समुन्नत समाज भन्ने नारासहित 68औं सहकारी दिवसको उपलक्ष्यमा इटहरी उपमहानगरपालिका सहकारी शाखाद्वारा आयोजित सहकारी दिवस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिई पाल्नुहुने यस उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, यस नगर उपमहानगरपालिकाका श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू एवं उपस्थित सम्पूर्ण सहकारी कर्मीहरूमा म दिपेन्द्र कार्की, अधिकृत छैटौँ सहकारी शाखामा कार्यरतको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको कार्यक्रमलाई कति पनि ढिला नगरी म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान हेमराज भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्षको अनुमतिबाट म अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री कर्ण पौडेलज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु। अब म इटहरी उपमहानगरपालिका वडा नम्बर 1 देखि 20 का वडाध्यक्षज्यूहरूलाई अतिथि आसन ग्रहणका निम्ति क्रमशः अनुरोध गर्न चाहन्छु। त्यस्तै सभाध्यक्ष तथा प्रमुख अतिथि अतिथिज्यूहरूलाई खादा पहिराई सम्मान गरिदिनु हुन शाखा प्रमुख बालकुमार सर, त्यस्तै विमला श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडाध्यक्ष श्री रतन कार्कीज्यू, वडा नम्बर 4 वडाध्यक्ष भक्तबहादुर लामाज्यू, वडा नम्बर 5 वडाध्यक्षज्यू श्री भीष्म घिमिरेज्यू, वडा नम्बर 6 वडाध्यक्ष श्री दिवस पोखरेलज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 7 वडाध्यक्ष श्री देवनारायण चौधरीज्यू, वडा नम्बर 8 वडाध्यक्ष श्री रोहित चौधरीज्यू, वडा नम्बर 9 वडाध्यक्ष श्री जितेन्द्र चौधरीज्यू, वडा नम्बर 12 वडाध्यक्ष श्री भुवनराज पोखरेलज्यू, वडा नम्बर 13 वडाध्यक्ष श्री चन्देश्वर सरदारज्यू, वडा नम्बर 14 वडाध्यक्ष श्री रमेश चौधरीज्यू, वडा नम्बर 15 वडाध्यक्ष श्री जयनारायण चौधरीज्यू, वडा नम्बर 16 वडाध्यक्ष श्री तेजनारायण चौधरीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 17 वडाध्यक्ष श्री प्रभात आचार्यज्यू, वडा नम्बर 18 वडाध्यक्ष श्री रामकुमार चौधरीज्यू, वडा नम्बर 19 वडाध्यक्ष श्री श्रीनारायण चौधरीज्यू तथा वडा नम्बर 20 वडाध्यक्ष श्री मणिराम श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कार्यपालिका सदस्य तथा आर्थिक विकास समिति संयोजक श्री दिपा राईज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै कार्यपालिका सदस्य श्री प्रमोद शेर्पा, श्री दिनेश रसाइली, त्यस्तै कार्यपालिका सदस्य तथा नगर सहकारी समिति सदस्य श्री भीमा तुम्बाहाम्फेज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्यहरूलाई अतिथि आसन ग्रहण क्रममै श्री बिन्दा केसी, श्री तारादेवी ढकाल, श्री भीमा राई, श्री राधिका पौडेलज्यूहरूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय सहकारी महासङ्घ सञ्चालक सदस्य श्री योगमाया सुवेदीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल बचत तथा ऋण सहकारी सङ्घ सञ्चालक सदस्य श्री शालिग्राम ढकालज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैङ्क सञ्चालक समिति सञ्चालक सदस्य श्री अमृता सुब्बाज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला सहकारी सङ्घ सुनसरीका अध्यक्ष तथा इटहरी उपमहानगरपालिका सहकारी समिति सदस्य श्री गङ्गा प्रसाद दाहालज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश कृषि सहकारी सङ्घ वरिष्ठ उपाध्यक्ष तथा जिल्ला कृषि सहकारी सङ्घ अध्यक्ष एवं नगर सहकारी समिति सदस्य श्री भोलाकाजी बस्नेतज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नगर सहकारी समिति सदस्य श्री विमला प्रधानज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैङ्क इटहरीका शाखा प्रमुख श्री सबिना श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेप्सकुन इटहरी शाखा प्रमुख रामकृष्ण भट्टराईज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय सहकारी दिवस मनाइरहेका छौँ। आजको यस कार्यक्रमका अध्यक्ष यस इटहरी उपमहानगरपालिकाका प्रशासकीय अधिकृत हेमराज भूषालज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका प्रमुख श्री हेमकर्ण पौडेलज्यू, त्यसै गरेर विशिष्ट अतिथि उपमेयर श्री सङ्गीता चौधरीज्यू, त्यसै गरेर यस ड्यासमा आसीन अतिथिज्यूहरू, त्यसै गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहकारी अभियन्ताज्यूहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, त्यसै गरेर पत्रकार मित्रहरू र आजको यस सहकारी अभियानलाई, यो सहकारी दिवसलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म इटहरी उपमहानगरपालिकाको तर्फबाट, सहकारी समितिको तर्फबाट, कार्यपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट म भीमा कुमारी तुम्बाम्फेको तर्फबाट सम्पूर्णलाई नमस्कार टक्र्याउन चाहन्छु र हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम आज 68औं सहकारी दिवस मनाउन गइरहेका छौँ। आज एकदम खुसी लागिरहेको छ, राष्ट्रिय सहकारी दिवस मनाउन गइरहेका छौँ। आजको यस सहकारी दिवस कार्यक्रम मनाइरहँदाखेरि 68औं वर्ष भइसकेको छ यो राष्ट्रिय सहकारी दिवस मनाइरहेको पनि। आज यो सहकारी दिवस मनाइरहँदाखेरि हाम्रा सम्पूर्ण सहकारी अभियानकर्ताहरूको महत्त्वपूर्ण योगदानले गर्दाखेरि आज यो सहकारी दिवसमा हामी उपस्थित हुन पाइरहेका छौँ। र आज यस राष्ट्रिय सहकारी दिवस 68औं दिवसलाई मनाइरहँदाखेरि सम्पूर्ण हाम्रा सहकारी अभियन्ताहरूको महत्त्वपूर्ण योगदानको पनि म स्वागत सम्मान गर्न चाहन्छु। यो राष्ट्रिय सहकारी दिवस मनाइरहँदाखेरि इटहरी उपमहानगरपालिकामा भएका 128वटा सहकारीहरूलाई हामीले इटहरी उपमहानगरपालिकाले अनुगमनहरू पनि गरिरहेका छौँ। र आजको यस कार्यक्रममा भेला भइरहँदाखेरि आज यो राष्ट्रिय सहकारी दिवस एउटा महत्त्वपूर्ण पर्व पनि रहेको छ। र इटहरी उपमहानगरपालिकामा भएका राष्ट्रिय यस सहकारीका अभियन्ताहरूले गर्दाखेरि राष्ट्रिय सहकारीलाई राष्ट्रको एउटा आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटोमा तपाईँहरूले यहाँ उभ्याउन सक्नुभएको छ। राष्ट्रको हितको निम्ति, राष्ट्रको गर्वको निम्ति यो विषय रहेको छ। राष्ट्रिय सहकारी कर्मीहरूले तपाईँहरूले दिनुभएको एउटा योगदानले गर्दाखेरि हाम्रो यो राष्ट्रिय अर्थतन्त्रलाई पनि अगाडि बढ्नको लागि हाम्रो राष्ट्रमा हाम्रो सहकारी अभियन्ताहरूलाई हामीले उहाँहरूको योगदानलाई हामीले कदर गर्नुपर्ने हुन्छ। र इटहरी उपमहानगरपालिकाको सन्दर्भमा आज हामीले यो राष्ट्रिय सहकारी दिवस मनाइरहँदाखेरि राष्ट्रिय सहकारीका अभियन्ता, सम्पूर्ण अध्यक्ष, व्यवस्थापक, कर्मचारी, पदाधिकारी, सम्पूर्ण अभियन्ता कर्मीहरू, सेयर सदस्य, सम्पूर्ण अभियन्ताहरूलाई धेरै धेरै म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो राष्ट्रिय सहकारी दिवस 68औं राष्ट्रिय सहकारी एउटा मर्यादित सहकारी र समुन्नत समाजको एउटा नारा लिएर आज हामी 68औं राष्ट्रिय सहकारी दिवस इटहरी उपमहानगरपालिकाको आयोजनामा हामी मनाउन गइरहेका छौँ। र आज यस सहकारी दिवस मनाइरहँदाखेरि हामी इटहरी उपमहानगरपालिकाले, स्थानीय सरकारले पनि हामीले राष्ट्रिय सहकार हाम्रा इटहरी उपमहानगरपालिकामा भएका सहकारीहरूलाई हामीले अनुगमनहरू गरिरहेका छौँ। सबैलाई थाहा छ, हामी सहकारी समितिबाट, सहकारी शाखाबाट हामीले अनुगमनहरू गरिरहेका छौँ। र अतिथि लगायत सम्पूर्ण सहकारीका सम्पूर्ण अभियान कर्मीहरूलाई म धेरै स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा 68औं राष्ट्रिय सहकारी दिवसमा हामीले आजको यस कार्यक्रममा इटहरी उपमहानगरपालिकाले केही अनुगमन गरेर इटहरी उपमहानगरपालिकामा रहेका हाम्रा सहकारीहरूलाई प्रत्येक वर्ष हामीले उत्कृष्ट सहकारीहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ र आजको यस कार्यक्रममा पनि हामी उत्कृष्ट सहकारीहरूलाई हामी सम्मान गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सहकारी कर्मी सम्पूर्ण अभियन्ताज्यूहरू आजको यस कार्यक्रमलाई सफल पारिदिन हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण सहकारी अभियानका सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, सम्पूर्ण महानुभावहरूलाई इटहरी उपमहानगरपालिकाको तर्फबाट, सहकारी विभागको तर्फबाट, कार्यपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दै सम्पूर्णलाई स्वागतम स्वागतम भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
आजको कार्यक्रम औपचारिक रूपमा सुरु भएको जानकारी गराउँछु।
प्रमुख प्रशासनिक अधिकृत नेपाल सरकारका सहसचिव श्रीमान हेमराज भूषालज्यू, प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री हेमकर्ण पौडेलज्यू, विशिष्ट अतिथि इटहरी उपमहानगरपालिकाका नगर उपप्रमुख श्रद्धेय श्री सङ्गीता कुमारी चौधरीज्यू, उहाँ आइपुग्नु भएको छैन अहिले। वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय दिवस पोखरेलज्यू, वार्ड नम्बर 16 का वडा अध्यक्ष आदरणीय तेजनारायण चौधरीज्यू, जिल्ला सहकारी सङ्घ सुनसरीका अध्यक्ष आदरणीय गङ्गाप्रसाद दाहालज्यू, जिल्ला कृषि सहकारी सङ्घका अध्यक्ष भोलाकाजी बस्नेतज्यू, नगर सहकारी समितिका सदस्य एवं कार्यपालिका सदस्य आदरणीय भीमा तुम्बाहाम्फेज्यू, नगर सहकारी समिति सदस्य आदरणीय विमला प्रधानज्यू, इटहरी उपमहानगरपालिकाका आर्थिक प्रशासन शाखा प्रमुखज्यू, प्रशासन शाखा प्रमुखज्यू लगायत मञ्चासीन आदरणीय व्यक्तित्वहरू, आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त इटहरी उपमहानगरपालिका सहकारी शाखाको निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने इटहरी क्षेत्रभित्र अवस्थित तिनै तहका सरकारद्वारा नियमन हुने सहकारी संस्थाका अध्यक्षज्यू, व्यवस्थापकज्यूहरू लगायत प्रतिनिधिज्यूहरूमा र इटहरी उपमहानगरपालिकाका कर्मचारी साथीहरू, शाखाका साथीहरू, मिडियाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म बालकुमार पोखरेलको तर्फबाट र सहकारी शाखाको तर्फबाट यहाँहरूलाई दिवाकालीन सहकारीमय हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यहाँ सबैसँग हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले यसपालिको 68औं सहकारी दिवस यहाँहरूको माझमा यो भूमिकामा मनाउन पाउँछु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। यहाँहरू सबैको साथ र सहयोग, माया, विश्वासको परिणामस्वरूप इटहरी उपमहानगरपालिका छोडेको छोटो समयमा नै फेरि यहाँहरूकै माझमा इटहरी उपमहानगरपालिकामा पुनरागमन भएँ र हिजोबाट मात्रै मैले सहकारी शाखा प्रमुखको जिम्मेवारी पनि मैले वहन गरिरहेको छु। यसको निमित्त म इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री हेमकर्ण पौडेलज्यू, नगर उपप्रमुख श्रद्धेय श्री सङ्गीता कुमारी चौधरीज्यू, प्रमुख प्रशासकीय अधिकृत श्रीमान हेमराज भूषालज्यू लगायत सिंह इटहरी उपमहानगरपालिका प्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी इटहरी उपमहानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सहकारी संस्थाका सहकारी कर्मी आदरणीय महानुभावहरूको साथ, सहयोग र शुभेच्छा पनि स्मरणीय रहेको छ। यो विषय पनि मैले यहाँ समक्ष राख्नै पर्ने हुन्छ। यसको निमित्त यहाँ सबैलाई हार्दिक धन्यवाद एकमुष्ट रूपमा मैले ज्ञापन गर्न चाहन्छु र अभियानकर्मी आदरणीय व्यक्तित्वहरूलाई पनि मैले हार्दिक आभार व्यक्त गर्नुपर्ने हुन्छ। यो विश्वासका साथ मैले जुन पुरानै जिम्मेवारी प्राप्त गरेको छु, यो एउटा अवसरको रूपमा महत्त्वपूर्ण एउटा अवसर र चुनौतीको रूपमा मैले लिएको छु। यो चुनौती र अवसरलाई मैले इटहरी उपमहानगरपालिका क्षेत्रमा रहेका सम्पूर्ण सहकारी संस्थाहरूको उन्नयनको लागि, समृद्धिको लागि र सहकारीमा आबद्ध रहनुभएका सेयर सदस्यहरूको हितमा केन्द्रित हुने गरी मैले मेरो भूमिकालाई अझ परिष्कृत ढङ्गले मैले अगाडि बढाउनु पर्ने एउटा चुनौतीपूर्ण अवस्था छ। उत्तरदायित्व मेरो काँधमा आएको छ।
यसको निमित्त श्रद्धेय नगर प्रमुखज्यू, श्रद्धेय नगर उपप्रमुखज्यू, श्रीमान प्रमुख प्रशासक अधिकृतज्यू, कार्यपालिका, सहकारी शाखाका साथीहरू, नगर सहकारी समिति र सिङ्गो अभियान र सहकारी संस्थाहरूको साथ र सहयोगको जरुरी छ। यसको म अपेक्षा पनि गर्दै र मैले सहकारीको हितमा काम गर्नलाई मैले गर्नुपर्ने प्रयत्न सधैँ जारी राख्ने प्रतिबद्धतासहित मलाई दिएको जिम्मेवारी अनुसार शाखाको तर्फबाट केही एउटा कार्यपत्रको रूपमा भन्ने कि यसलाई गतिविधि अथवा अवस्थाको बारेमा यहाँहरू समक्ष केही म निवेदन गर्ने अनुमति चाहन्छु। करिब 10 मिनट चाहिँ मलाई कमसेकम पनि समय चाहिन्छ, यहाँहरूलाई अझै नलागोस्। सहकारी संस्थाहरू सहकारीको सिद्धान्त, सहकारी ऐन नियम र मापदण्ड, संस्थाको विनियम, आन्तरिक नीति तथा कार्यविधिहरू, नियामक निकायको नीति निर्देशनको अधीनमा रही सहकारिताको माध्यमबाट छरिरहेको पुँजीलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाहित गर्दै आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनका लागि राज्यको समाजवाद उन्मुख अर्थतन्त्र, तीन खम्बे अर्थनीतिको एउटा बलियो खम्बाको रूपमा इटहरी क्षेत्रमा रहेका सहकारी संस्थाहरूले समेत आफ्नो स्थानबाट भूमिका निर्वाह गरिरहेको व्यवहार निवेदन गर्दछु। मुलुकमा सङ्घीयता प्राप्तिपछि तीन तहको सरकार सञ्चालन हुँदै जाने क्रममा संविधान अनुसार सहकारी पनि तीन तहबाट नै दर्ता, सञ्चालन, नियमन र अनुगमन हुने व्यवस्था भए बमोजिम प्रचलित सहकारी ऐन नियमको परिधिभित्र रही यस्ता कार्यहरू तिनै तहबाट भइरहेको व्यवहार यस कार्यक्रममा स्मरण गराउन चाहन्छु। संस्थागत रूपमा 2013 सालबाट स्थापना भएका सहकारीहरू सङ्ख्यात्मक रूपमा करिब 31,500 पुग्दा इटहरीमा तीन तहका झन्डै 170 सहकारी सञ्चालनमा रहेको व्यवहार समेत अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा धेरै सहकारी संस्थाहरू सहकारीको मूल्य, मान्यता, नीति, विधि, पद्धति र प्रविधि अनुरूप राम्रो ढङ्गबाट सञ्चालन भइरहेको भए तापनि केही सहकारी संस्थाहरूले सो विपरीत सञ्चालन गरिरहेको कारणले गर्दा सहकारी संस्थाहरू धराशायी र गम्भीर अवस्थामा पुगेको पाइन्छ। यसबाट सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा समेत नकारात्मकतामा वृद्धि हुँदै गएको देख्न सकिन्छ। केही सहकारीमा संस्थामा आबद्ध सदस्यहरूले दुःख गरी आर्जित रकमबाट खाई नखाई आफ्नो र आफ्नो सन्ततिको घाँस काटेर जोगाएको थोरै थोरै रकमको जोड गरी सुन्दर भविष्य निर्माणको लागि भनी जम्मा गरेको रकम केही सहकारी संस्थाका सञ्चालक समिति र अन्य मुख्य पदमा आसीन व्यक्तिहरूले अनधिकृत तरिकाले आफ्नो निजी सम्पत्ति सरह निजी कार्य र व्यवसायमा प्रयोग गरेको, विलासिताका साधनमा रकम खर्च गर्ने गरेको, आफ्ना नजिकका नातेदार लगायतका व्यक्तिहरूलाई सामान्य प्रक्रिया समेत पुरा नगरी ऋण उपलब्ध गराउने गरेको, बिना दिदो ऋण प्रवाह गर्ने कार्यलाई प्रोत्साहित गरेको, कतिपय सहकारी संस्थाहरूमा सञ्चालक समितिको अध्यक्ष र व्यवस्थापकको मिलोमतोमा सिङ्गो सञ्चालक समिति, लेखा सुपरिटेन्डेन्ट समिति, ऋण उपसमिति लगायतका अन्य विभिन्न उपसमितिहरू, अझ भनौँ सहकारीको सर्वोच्च निकायको रूपमा रहने साधारण सभा र सहकारीको प्रचलित ऐन नियम कानुन, विनियम, आन्तरिक नीति तथा कार्यविधिहरू छन् भन्ने कुरालाई व्यवस्था गरी कार्य गर्ने गरेको कारण सहकारी संस्थामा विचलन भएको पाइन्छ। यसै साथै संस्थाका सदस्यहरूले पनि संस्थाबाट आवश्यक परेको समयमा आफ्नो घर खर्च गर्न, कर्जो टार्न, व्यापार व्यवसाय गर्न आदि आदि कामको लागि लगेको ऋण रकम आफू जस्तै सेयर सदस्यबाट जम्मा भएको हो। यो रकम जसरी आफूलाई आवश्यक पर्दा सहज रूपमा संस्थाबाट प्राप्त भई आफ्नो अप्ठ्यारोलाई सहज रूपमा निरूपण गरियो, त्यसै गरी मैले यो रकम नियमित रूपमा संस्थामा सावा ब्याज चुक्ता गर्नुपर्दछ। मैले चुक्ता गर्न सकिनँ भने बचतकर्ता सदस्यले निर्धारित समयमा बचत रकम फिर्ता गर्न प्राप्त गर्न सक्दैन र आफू जस्तो अप्ठ्यारो परेको अन्य सदस्यले समेत उसको कर्ज टार्ने समस्या हुन्छ भन्ने कुरा चटक्कै बिर्सिएर जबरजस्त तरिकाले विभिन्न बहाना देखाउँदै तिर्ने सामर्थ्य हुँदाहुँदै पनि ऋण नतिर्ने नियत राखेको कारणले गर्दा केही सहकारी संस्थाहरू धराशायी भइसकेका भइरहेका छन्। अर्कोतर्फ सहकारीले बचत फिर्ता गर्न नसकेको कारण बचतकर्ता सदस्यहरूले बीचमा नै बचत जम्मा गर्न छाडी समय नपुगी रकम फिर्ता माग्न थालेको, सेयर रकम समेत तत्काल फिर्ता होस् भन्ने चाहना बढ्दै गएको कारणले समेत गर्दा केही सहकारीहरू गम्भीर र अप्ठ्यारो मोडमा पुगेको पाइन्छ। केही सहकारी संस्थामा आबद्ध सञ्चालकहरू र कर्मचारीहरूले पवित्र उद्देश्यका साथ सहकारी सञ्चालन गरिरहेको भए तापनि केही संस्थाहरू नीति विधि अनुसार सञ्चालन गरिनुको सट्टा आफूले जसरी सञ्चालन गर्न जानेको छ त्यसै गरी सञ्चालन गरिरहेको कारणले गर्दा सहकारी संस्थाहरू समस्यामा गुज्रिरहेको अवस्था देखिन्छ। सहकारी ऐन नियमको पालना नहुनु साथै यस्ता प्रकृतिको घटना र व्यवहारले नियमसङ्गत ढङ्गले असल नियतका साथ सञ्चालन भइरहेको सहकारी संस्थाहरू समग्र सहकारी अभियानलाई नै बदनाम गरिरहेका छन्। माथि उल्लेखित समस्याका अतिरिक्त अन्य थुप्रै समस्या, कमजोरी, कैफियत र चुनौतीहरू समेत रहेका छन्। सबै समस्याहरूको बेलविस्तार पुनः कुनै उपयुक्त कार्यक्रममा राखिने नै छ। सहकारीलाई ऐन नियम, विनियम, विधि र पद्धति अनुसार सञ्चालन गर्नु आजको मुख्य चुनौती र आवश्यकता रहेको छ। केही खराब नियतले सञ्चालन भएका सहकारीले गर्दा राम्रो नियत र सहकारिताको भावना अनुसार सञ्चालित सहकारीहरूलाई समेत गम्भीर असर पर्न थालेको छ। अझ स्पष्ट भन्दा बजार केन्द्रित केही सहकारीहरूमा कार्यक्षेत्रभन्दा बाहिरका मानिसहरू आफ्नो स्वार्थ पूर्ति र कमाउको मात्र एकल उद्देश्य राखी सहकारीमा आबद्ध भई सोझा सिधा इटहरीवासीलाई आफ्नो जालमा पारिरहेको देखिन्छ। यसप्रति सचेत र चनाखो हुन समस्त इटहरीवासीलाई हार्दिक अनुरोध गर्दछु। यसका साथै आर्थिक मन्दीको कारण व्यापार व्यवसायमा भारी मात्रामा गिरावट आउनु, घर जग्गाको कारोबार न्यून हुनु लगायतको कारणले गर्दा र समस्त आर्थिक क्षेत्र सङ्कटतर्फ उन्मुख भएको कारणले पनि इटहरी क्षेत्रका सहकारी संस्थाहरू समेत यस समस्याबाट अछुतो रहन नसकेको बेहोरा निवेदन गर्दछु। यस्तो प्रतिकूल समयमा पनि इटहरी क्षेत्रमा रहेका सहकारीहरूमध्ये धेरै सहकारी संस्थाहरूले ऐन, सहकारी ऐन नियमको पालना गर्दै विधि र पद्धतिभित्र रहेर सञ्चालन गरिरहेको कुरा सगर्व यस समारोहमा प्रस्तुत गर्न चाहन्छु। त्यस्ता सहकारी संस्थाहरू, सहकारीको नेतृत्व र समस्त कर्मचारी मित्र सहकारीका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सिङ्गो इटहरी उपमहानगरपालिका र सहकारी शाखाले इटहरी क्षेत्रमा रहेका सहकारीहरूलाई अत्यन्त सकारात्मक ढङ्गबाट समन्वय, अनुगमन, नियमन गर्दै सहकारीको समृद्धि मार्फत सदस्यको हितको लागि सदैव सकारात्मक ढङ्गले आफ्ना कार्यक्रम, गतिविधि र प्रयासहरू अगाडि बढाउँदै आएको बेहोरा अनुरोध गर्न चाहन्छु। यसै क्रममा इटहरी उपमहानगरपालिकाको वार्षिक नीति, बजेट र कार्यक्रममा सहकारी विकासतर्फ रकम विनियोजन गरी सहकारी शाखाले बजेटीय र गैर बजेटीय गरी विभिन्न गतिविधि सञ्चालनको माध्यमबाट सहकारीको हित केन्द्रित कार्यहरू गर्दै आइरहेको बेहोरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। सहकारी शाखाका केही नियमित कामहरू मैले यहाँहरूलाई निवेदन गर्दछु। विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आइएको, यस आर्थिक वर्षमा 10वटा भन्दा बढी सहकारी संस्थाको अनुगमन भइसकेको, सहकारी संस्थाबाट प्राप्त हुने सबै खाले प्रतिवेदनहरू नियमित गराउने प्रयत्न गरिएको, सहकारी संस्थाहरूले विनियम संशोधन पुनर्लेखनको सैद्धान्तिक सहमति प्रदान गरी नियमानुसार आएका संशोधित पुनर्लेखित विनियमहरू स्वीकृत गर्ने गरिएको, प्रचलित सहकारी ऐनले एउटा व्यक्तिलाई समान पदमा दुई कार्यकालभन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्था गरे अनुरूप सो विषयलाई नियमन गर्ने उद्देश्यले सहकारी संस्थाहरूसँग पछिल्लो 3 कार्यकालका पदाधिकारीहरूको विवरण माग गरी अभिलेख तयार गर्ने कार्य गरिएको। यसै क्रममा नेप्सकुनका सञ्चालक सदस्य आदरणीय शालिग्राम ढकाल सरको उपस्थिति भएको छ। उहाँलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केही सहकारी संस्थाहरूले बचतकर्ता सदस्यहरूको बचत रकम लामो समयदेखि फिर्ता हुन नसकेको भनी सरकारवालाको मौखिक र लिखित गुनासोको सम्बन्धमा संस्थाका सञ्चालक तथा सरकारवालाहरूलाई कार्यालयमा झिकाई पटक पटक छलफल गरी समस्या समाधानको लागि प्रयत्न गरिँदै आएको र केही सहकारी संस्थाहरूको चाहिँ निकास नै निकालिएको अवस्था छ। सहकारी संस्थाहरूको आन्तरिक समस्या समाधानको लागि समन्वय र सहजीकरण गरी समस्या समाधानको लागि सहमति गराइएको, सहकारी संस्थाको ऋण नतिर्ने ऋणी सदस्यहरूलाई समयमा ऋण तिर्न सार्वजनिक सूचना जारी गरिएको, साथै सहकारी संस्थाको निर्णय र मागको आधारमा ऋणी सदस्यहरूलाई ऋण तिर्न आग्रहसहित शाखाबाट समन्वय भइरहेको, सहकारी ऐन नियमावली विपरीत समितिमा रहन नपाउने नियमलाई कडाइका साथ पालना गर्न सार्वजनिक सूचनाको माध्यमबाट सूचना प्रवाहका साथै सरकारवालालाई पत्रचार गर्दै आइएको र लागू समेत हुँदै आएको, सहकारी संस्थाहरूलाई कायम गर्न सञ्चालक समिति, लेखा सुकरण समिति र व्यवस्थापकको सम्पत्ति विवरण समेत माग गरिएको अवस्था छ। सहकारी गतिविधि नामक पुस्तक प्रकाशन भई सोको माध्यमबाट इटहरी उपमहानगरपालिकाको नगर सहकारी कानुनको जानकारी आम नागरिकमा जानकारी गराइएको अवस्था पनि छ। शाखाका यस आर्थिक वर्षका आगामी कार्यक्रमहरूमा पनि हामीले विभिन्न किसिमका मागमा आधारित तालिमहरू र सहकारीको अनुगमनलाई नै मुख्य रूपमा प्राथमिकतामा राखेका छौँ। हामीले इटहरी सरकारको प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, नगर सहकारी समिति र सहकारी शाखाले यसप्रति सचेत र जिम्मेवारीपूर्ण ढङ्गले काम कारबाहीहरूलाई गतिशील बनाउँदै लगेको अवस्था समेत यस कार्यक्रममा राख्नै पर्छ। श्रद्धेय नगर प्रमुखज्यू, श्रद्धेय नगर उपप्रमुखज्यू, श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूले सहकारीका सवालमा शाखालाई निरन्तर खबरदारी, सल्लाह, सुझाव, निर्देशन प्राप्त भइरहेको व्यवहार समेत अनुरोध गर्दछु। इटहरी उपमहानगरपालिकाले सङ्घीय सहकारी ऐन 2074, नियम 2075 को आधारमा सहकारी ऐन 2075लाई प्रथम संशोधन 2079, नियम 2076लाई प्रतिस्थापन गरी जारी गरिएको सहकारी नियम 2080, सहकारी संस्था एकीकरण र खारेज सम्बन्धी कार्यविधि 2077लाई प्रतिस्थापन गरी जारी गरिएको 2080, सहकारी संस्था दर्ता, सञ्चालन, अनुगमन र नियमन सम्बन्धी मापदण्ड 2080 जस्ता कानुनहरू निर्माण गरी लागू गरिएको छ। सहकारीको विषय र क्षेत्र व्यापक रहेको छ, धेरै कुराहरू राख्न सकिन्छ। बाँकी विषयहरूलाई अन्य कार्यक्रमको माध्यमबाट राख्दै जाने प्रतिबद्धता सहित म केही मुख्य कुराहरू मात्र राख्ने अनुमति चाहन्छु। इटहरी उपमहानगरपालिकाको आफ्नो वार्षिक नीति, बजेट तथा कार्यक्रममा सहकारी दिवस तथा पुरस्कार कार्यक्रमको लागि विनियोजन गरिएको बजेटबाट आजको यस समारोह सञ्चालन भइरहेको बेहोरा समेत निवेदन गर्दछु। यसका साथै प्रचलित सहकारी ऐन, नियम, नीति, विधि र पद्धति अनुसार कार्य गर्ने वातावरण बनाई कार्य गरिरहेका सहकारी संस्थाहरूलाई इटहरी उपमहानगरपालिकाको सहकारी शाखाले निश्चित मापदण्डको आधार बनाई धेरै सहकारी संस्थाहरूमध्ये दुईवटा सहकारीहरूलाई उत्कृष्ट सहकारी पुरस्कार र प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम यो आजको समारोहमा रहेको समेत मैले यस कार्यक्रममा जानकारी गराउनै पर्ने हुन्छ। यद्यपि धेरैवटा राम्रा सहकारी संस्थाहरू रहेको भए तापनि सोमध्ये उत्कृष्ट दुईवटालाई पुरस्कृत गर्ने निर्णय नगर सहकारी समितिले गरे बमोजिम हामी यस वर्षको 68औं राष्ट्रिय सहकारी दिवसको पुनित अवसरमा पुरस्कृत गर्न गइरहेका छौँ, जसको नाम कार्यक्रमको बिचमा भरे पुरस्कृत समारोहमा अवश्य हामी वाचन गर्ने जानकारी गराउने नै छौँ। हामीले नीति, विधि र पद्धति अनुरूप सञ्चालित सहकारी संस्थाहरूलाई प्रोत्साहन तथा पुरस्कृत र नियम विपरीत सञ्चालन गरिरहेका सहकारी संस्थाहरूलाई सुधार गरी सञ्चालन गर्न अनेकन प्रयत्न गर्ने, प्रयत्न गर्दा समेत नसुध्रिने सहकारी संस्था र त्यस्ता संस्थाका पदाधिकारीहरूलाई कानुन बमोजिम जरिवानाका साथै आवश्यक कारवाही गर्ने गरी इटहरी उपमहानगरपालिका कार्य अगाडि बढाइरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। त्यस्ता सञ्चालकहरूको सम्पत्ति रोका गर्ने प्रक्रिया समेत सुरु गरिसकिएको छ। इटहरी उपमहानगरपालिकाको प्रचलित सहकारी ऐन र मापदण्डको आधारमा इटहरी उपमहानगरपालिकाबाट प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित गराउन सक्ने व्यवस्थाहरू समेत भइसकेको बेहोरा निवेदन गर्दछु। यसका साथै ऋण लगेर ऋण नतिर्ने संस्थाका सदस्यहरूलाई इटहरी उपमहानगरपालिकाबाट प्रदान गरिने पञ्जीकरण बाहेकका सेवा सुविधाहरू उपलब्ध नगराउने र सम्पत्ति र ब्याङ्क खाता समेत रोका गर्न सक्ने गरी कानुन निर्माण भइसकेको बेहोरा समेत निवेदन गर्दै सहकारी एकीकरण कार्यालय सहकारी शाखाले प्रोत्साहन तथा सहयोग गर्दै आएको विषय समेत राख्न चाहन्छु। सहकारीलाई विगतदेखि निष्क्रिय सहकारी संस्थाहरूलाई सक्रिय भई कार्य गर्न पटक पटक आग्रह गरिँदा समेत कुनै पनि गतिविधि नगर्ने सहकारी संस्थाहरू छन्। त्यस्ता सहकारी संस्थाहरूलाई प्रक्रिया पुर्याई खारेज गर्नेको प्रक्रियाको सुरु गर्न गइरहेको बेहोरा समेत जानकारी गराउँदछौँ। तसर्थ नगर सहकारी ऐन, नियम, संस्थाको विनियम, सहकारी संस्थाको उद्देश्य अनुसार काम गरी सहकारी शाखालाई नियमित बुझाउनु पर्ने प्रतिवेदनहरू समयमा बुझाउने प्रक्रियाको ढङ्गले निर्वाचन गर्ने लगायतका कार्य गरी सदस्य केन्द्रित कारोबार गर्ने, आफ्नो क्षेत्रमा मात्र कारोबार गर्ने, तोकिएको क्षेत्रमा कार्यालय सञ्चालन गर्ने, संस्थाका सबै गतिविधिहरू र प्रतिवेदनहरू क्रमशः कोभिल्समा प्रविष्टि गर्ने, बिना धितो ऋण प्रवाह गर्ने कार्यालय निरुत्साहित गर्ने, भाका नआएको ऋण न्यून गर्दै लैजाने, सबै समितिमा रहने पदाधिकारीहरूले आफूले गर्नुपर्ने कार्यहरू इमान्दारीपूर्वक गर्ने, सहकारी शाखाले माग गरेको कागजातहरूलाई शाखामा उपलब्ध गराउने लगायत सहकारीको मर्म र भावना अनुसार कार्य गर्दै संस्थालाई सदस्यको हित केन्द्रित हुने गरी समृद्धशाली बनाई आगामी सहकारी दिवस लगायत अन्य महत्त्वपूर्ण सार्वजनिक समारोहमा पुरस्कृत र प्रशंसितको हकदार हुनको लागि इटहरी क्षेत्रका सम्पूर्ण सहकारी संस्थाहरूलाई हार्दिक अनुरोध समेत गर्दछु। इटहरी उपमहानगरपालिका सहकारी शाखाबाट प्रचलित कानुन बमोजिम समय सापेक्ष प्रकाशन गरेका सूचना, जानकारी, निर्देशनको पूर्ण पालना गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ऐन नियम बमोजिम सहकारी सञ्चालन गर्दै जाँदा आउने समस्या समाधानको लागि इटहरी उपमहानगरपालिका र सहकारी शाखाले समन्वयकारी र अभिभावकीय भूमिका निर्वाह गरिरहेको र गरिरहने समेत शाखा प्रमुखको हैसियतले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आजको यस समारोहमा सम्मानित हुनुहुने अपेक्षामा हुनुहुने सहकारी संस्थाहरूलाई हार्दिक बधाई पनि मैले अग्रिम रूपमा भने र शुभकामना समेत व्यक्त गर्न चाहन्छु। उपस्थित सहकारी संस्थाका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद। मर्यादित सहकारी समुन्नत समाज भन्ने राष्ट्रिय सहकारी महासङ्घले तय गरेको नारालाई केन्द्रमा राखेर कार्य गरी इटहरीका सहकारीहरूलाई राष्ट्रिय रूपमा तुलना गर्दा समुन्नत रहेको स्मरण गराउन सफल हुनुहोस् भन्ने बेहोरा समेत अनुरोध गर्दछु। इटहरी क्षेत्रबाट अभियानको सर्वोच्च थलोको रूपमा रहेको राष्ट्रिय सहकारी महासङ्घ, नेप्सकोन, राष्ट्रिय सहकारी ब्याङ्कमा समेत प्रतिनिधित्व रहेको, जिल्ला स्थित अधिकांश छाता सङ्घ सङ्गठनको प्रमुखमा समेत यसै नगरका आदरणीय व्यक्तित्वहरूको प्रतिनिधित्व रहेको हुँदा इटहरीका सहकारी संस्थाहरूलाई अब्बल बनाउने, धराशायी हुनबाट जोगाउने कार्यमा आवश्यक सहयोग र समन्वयको लागि समेत इटहरी उपमहानगरपालिका सहकारी शाखा सदैव तत्पर रहेको र यसमा साथ र सहयोगको लागि समेत म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा इटहरी क्षेत्रमा रहेका सहकारीहरूको नियमन, प्रवर्धन र विकासको लागि श्रद्धेय नगर प्रमुखज्यू, श्रद्धेय नगर उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूको स्पष्ट र सकारात्मक दृष्टिकोण रहेको, नगर सहकारी समितिको स्पष्ट दिशानिर्देश, सहकारीका छाता सङ्गठनहरूको समन्वयकारी सहयात्रा, इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयका साथै सहकारी शाखाले समेत नेपालको संविधानले परिकल्पना गरेको तीन खम्बे अर्थनीति अनुरूप यस क्षेत्रका सहकारीलाई समेत आर्थिक विकास र गतिशीलताको प्रभावकारी माध्यमको रूपमा विकास गर्न हरसम्भव प्रयास गरिरहेको बेहोरा निवेदन गर्दै मेरा विचारहरूलाई र यो सहकारीका गतिविधि र अवस्थाको विषयका मैले अहिले राख्ने विचारहरूलाई मै विश्राम दिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय सहकारी।
शुभकामना मन्तव्यको क्रममा सहकारी संस्थाको व्यवस्थापकहरूको तर्फबाट प्रतिनिधित्व गर्दै सरल कृषि सहकारी संस्था लिमिटेड का व्यवस्थापक श्री गोविन्द प्रसाद सुवेदीज्यूलाई आफ्नो छोटो समयमा शुभकामना मन्तव्य तथा आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 68औं राष्ट्रिय सहकारी दिवस 2081 उपमहानगरपालिका सहकारी शाखाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, सहकारी अभियानका सहकारी अभियानको प्रतिनिधित्व गर्ने मञ्चमा आसीन रहनुहुने अतिथिगण, सहकारी अभियानमा इटहरी क्षेत्रभित्र रहेर सङ्घ प्रदेश र इटहरी सरकारको नियमनमा रहनुहुने सम्पूर्ण अभियानका अध्यक्ष, व्यवस्थापक लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आज यो सहकारी दिवसको अवसर पारेर इटहरी उपमहानगरपालिका सहकारी शाखाले आयोजना गरेको यो एक दिवसीय कार्यक्रममा हामी सहकारी कर्मीहरूको तर्फबाट र सम्पूर्ण व्यवस्थापकहरूको तर्फबाट यस मञ्चबाट यहाँहरू सबैप्रति आफ्ना कुराहरू राख्ने अवसर दिनुहुने कार्यक्रम आयोजकप्रति धन्यवाद दिँदै म यहाँहरू सबैलाई सरल कृषि सहकारी संस्था इटहरी 19 र म व्यक्तिगत तर्फबाट सहकारी अभियान सहकारीमय नमस्कार गर्न चाहन्छु। उपस्थित अतिथि लगायत सम्पूर्ण अभियान कर्मी मित्रहरू, हामी सहकारी अभियानमा अब लागिसकेका छौँ। अहिले हामीले सहकारीमा अवसर भन्दा पनि चुनौतीहरू र केही तत्त सहकारीका कर्मचारी होस् अथवा सञ्चालक होस् ले गरेको खटाइको हामीले त्यसको प्रतिकार गर्दै अहिलेको यो अवसरलाई भन्दा पनि चुनौतीलाई अहिले चिर्दै सहकारीलाई एकदमै अहिले निरन्तर रूपमा अगाडि लानको लागि तिनै विषयवस्तुलाई हामी चिर्नुपर्ने बाध्यता छ। यद्यपि हामी अवसर पनि छौँ, हामीले हाम्रो क्षेत्रमा वित्तीय कारोबार गरेर आम सेयर सदस्यहरूलाई एउटा ब्याङ्किङ सेवाको रूपमा पनि सेवा प्रदान गरिरहेको छ। होला कुनै कतै आफ्ना नीति विधि पद्धतिलाई ख्याल नगरिकन आफ्नो मनोमानी किसिमले जसले सहकारी सञ्चालन गर्नुभयो, आफ्नो नियतलाई नै खराब राखेर काम गर्नुभयो, ती सहकारीहरूको आज हामी सबैले देखिरहेका छौँ। राष्ट्रिय रूपमा नै भन्नुपर्छ, हामी अहिले यो संसारले हामीलाई सबै देखाइरहेको छ, जसले नियतलाई राखेर नियतलाई एउटा खराब गरेर चलाउनु भएको थियो, उहाँहरू आज सहकारीको ऐन कानुनको हतकडी लगाएर आफ्नो ठाउँमा आफ्नो कारवाही भोगिरहनु भएको छ। र ती दिनहरू हामी सब जब सफा स्वच्छ नियतले र सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई मध्यनजर गरेर हामीले हाम्रो सञ्चालक समिति त्यहाँ भएको सेयर सदस्यहरूको आम साधारण सभाबाट भएका निर्णयहरूलाई सहकारी ऐन विधि पद्धतिलाई अङ्गीकार गरेर हामीले चलायौँ भने कहिले पनि हामी तल पर्ने छैनौँ। र हामी जति पनि यहाँ सहकारी अभियानमा जोडिएर यहाँ उपस्थित बनेका छौँ, हामी अझै यो हामी सहकारीका ऐन नियम कानुन सँगसँगै नियामक निकायको एउटा सहकार्यमा हामी जोडिरहनुपर्छ। हाम्रा कार्यक्रम र गतिविधिहरूलाई चुस्त दुस्त गर्ने हामी प्रयत्न गर्नुपर्छ। हुनसक्छ अहिले म एउटा सम्पूर्ण सहकारीका व्यवस्थापकहरूको तर्फबाट यहाँ आफ्ना कुराहरू राखिरहँदा हामी पनि कति नीति नियम विधि पद्धतिमा जानेर होस् नजानेर होस् केही कमी कमजोरी भएको होला त्यो ठाउँमा जाँदा, ती कुराहरूलाई हामीले आफैले मनन गरेर यस्ता विभिन्न अभियान कार्यक्रमहरूबाट सिकेर गएर सहकारीहरूलाई जीवन्त राख्न सक्नेछौँ भन्दै म आफ्नो सबै सम्पूर्णको प्रतिनिधित्व गर्दै आफ्नो छोटा कुराहरू, छोटो शुभकामना मन्तव्य यहाँ यति नै राख्न चाहन्छु। किनभने सहकारीमा अभियानमा जोडिनुभएका प्रमुख वक्ताहरू र एउटा सङ्घीय सहकारीहरूमा प्रतिनिधित्व गरिसक्नुभएका सहकारीका विज्ञ व्यक्तिहरूको उपस्थिति यहाँ रहेको छ। उहाँहरूले सहकारीको विषयमा अझ हामी सबैलाई थप ज्ञान दिनुहुनेछ भन्ने हाम्रो यो कार्यक्रममा अपेक्षा रहेको हुनाले आफ्नो शुभकामना मन्तव्यलाई म यहाँ यति नै राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
यसै क्रममा म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो इटहरी उपमहानगरपालिका सामाजिक विकास शाखा प्रमुख शर्मिला पोखरेलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पञ्जीकरण शाखा प्रमुख शर्मिला चापागाईज्यूलाई आसन ग्रहणका निम्ति, रमिला चापागाईलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हाम्रो शुभकामना मन्तव्यको क्रमलाई अगाडि जोड्ने अनुरोध चाहन्छु। सहकारी संस्थाका सञ्चालक समितिको अध्यक्षको तर्फबाट मातृ शिशु महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री सुभद्रा राईज्यूलाई एकदम छोटो रूपमा बढीमा 5 मिनटभित्रमा आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख हेमकर्ण पौडेलज्यू, विशिष्ट अतिथिज्यूहरू, सहकारी अभियन्ताज्यूहरू, सहकारी शाखा प्रमुखज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत प्रतिनिधिगण बनेर आउनुहुने प्रतिनिधिज्यूहरू, साथै व्यवस्थापकज्यूहरूमा म मातृ शिशु महिला सहकारी संस्थाकी अध्यक्ष सुभद्रा राईको तर्फबाट सहकारीमय न्यानो अभिवादन टक्राउन चाहन्छु। जय सहकारी। हामीले 68औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा हाम्रो यस सहकारीको थिम यसपालिको रहेको छ मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल थिमका साथ हामी सम्पूर्ण सहकारी अभियन्ताहरू आज यस हलमा उपस्थित भएका छौँ। त्यसै कारणले पक्कै पनि हामीलाई अहिले चुनौतीको विषयहरू धेरै छ। हामीले सहकारी हाँक्नलाई त्यति सजिलो छैन। हामीलाई जहाँसम्म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहकारी अभियन्ताहरूलाई महसुस भएकै कुरा होला, एकातिर दुनियाँ विभिन्न संस्थाहरूले का सञ्चालक लगायत कर्मचारीहरूले नै संस्थालाई बिगारेर नराम्रो सदस्यहरूको कानसम्म नराम्रा कुराहरू पुर्याइरहेको छ भने अर्कोतिर ऋण खाएर ऋण नतिर्ने सदस्यहरू पनि त्यत्तिकै छन्। एकजना दुर्गा प्रसाईको कुरामा लागेर सहकारीको ऋण तिर्नु हुँदैन भन्ने कुराहरूलाई लिएर पनि धेरैजना सदस्यहरूले हामीलाई ऋण तिर्नमा अटेर गरिरहेका हामीलाई त्यत्तिकै चुनौती छ हामीलाई ऋण उठाउनलाई। यस कारण यो पछिल्लो समयमा अब यहाँ आजको यस कार्यक्रममा अघि पनि हाम्रा सहकारी प्रमुख बालकुमार सरले भनिसक्नु भएको छ, अब हामीलाई यहाँहरूले नै साथ सहयोग, हामीले ऋण उठाउन हामीलाई एकदम समस्या भइरहेको कारण सहकारी इटहरी उपमहानगर प्रमुख लगायत सहकारी शाखा प्रमुखहरूलाई म निवेदन गर्न चाहन्छु कि हजुरहरूले हामीलाई अब एकदम भरपुर फुल साथ सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथ म मेरा दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी।
उत्कृष्ट सहकारीलाई पुरस्कृत गर्ने तथा सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीले इटहरी उपमहानगरपालिकाको नियमन क्षेत्रभित्र रहेका सहकारी संस्थाहरूको शाखाद्वारा तथा इटहरी उपमहानगरपालिका नगर सहकारी समितिद्वारा सहकारीको नियम कानुन मूल्य मान्यताको परिपालना, शाखा समक्ष सहकारीको गोपनीय तथा हार्ड कपी, शाखा समक्ष प्रतिवेदन प्रणालीको अवस्था, सहकारीको वित्तीय अवस्था, सहकारीको आन्तरिक नियन्त्रण प्रणाली, सहकारीका विद्यमान ऐन कानुन निर्माण तथा कानुन परिपालनको अवस्था, त्यस्तै सहकारीको बचत तथा ऋणको अवस्था, बचत तथा ऋण सहकारीको हकमा सरलताको अवस्था, विविध सहकारीका सम्पूर्ण ऐन कानुन बमोजिमका विषयहरूलाई मापदण्ड तयार गरेर सो बमोजिम हामीले मूल्याङ्कन गर्दा हामीले दुईवटा सहकारी उत्कृष्ट मध्येका दुईवटा सहकारीलाई सर्वोत्कृष्ट उत्कृष्ट सहकारीको रूपमा हामीले छनौट गर्दैछौँ। र उक्त दुई सहकारी संस्थाको म नाम वाचन गर्ने अनुमति चाहन्छु र उक्त सहकारी संस्थालाई पुरस्कृत हुन तयारी अवस्थामा आई अगाडि आउनका लागि समेत म अनुरोध गर्न चाहन्छु। हामीले छनौट गरेका उत्कृष्ट सहकारी संस्थाहरू यस प्रकार रहेका छन्। हातेमालो महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरी 6। त्यस्तै अर्को संस्था रहेको छ शान्ति जनकल्याण बहुउद्देश्य सहकारी संस्था लिमिटेड इटहरी 20। सर्वप्रथम हातेमालो महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरी 6 का अध्यक्षज्यू, व्यवस्थापक तथा उपस्थित प्रतिनिधिहरूलाई पुरस्कार तथा सम्मानपत्र ग्रहण गर्नका लागि कार्यक्रम अगाडि आइदिनु हुन तथा प्रदानको लागि म कार्यक्रमका प्रमुख अतिथि, सभाध्यक्ष तथा विशिष्ट अतिथि एवं शाखा प्रमुखज्यूलाई अनुरोध गर्छु र म सम्मान पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। संस्था लिमिटेड इटहरी 6 सुनसरी। प्रशंसा पत्र। सहकारी सिद्धान्त, सहकारी ऐन नियम र मापदण्ड, संस्थाको विनियम एवं नीति निर्देशनको अधीनमा रही आफ्नो सिप र दक्षताले सहकारी व्यवसायको माध्यमबाट छरिएर रहेको पुँजीलाई सङ्कलन गरी सङ्कलित पुँजीलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाहित गर्दै आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनका लागि अथक परिश्रम गरी सुनसरी जिल्ला इटहरी उपमहानगरपालिकामा भएका सहकारी संस्थाहरूमध्ये उत्कृष्ट सहकारी संस्थाको रूपमा स्थापित हुन सफल भएको र समाजमा पुर्याएको योगदान तथा सहकारी क्षेत्रको विकासका लागि गरेको प्रशंसनीय कार्यको उच्च मूल्याङ्कन गर्दै 68औं राष्ट्रिय सहकारी दिवस 2081 को शुभ अवसरमा हार्दिक बधाईका साथ उत्कृष्ट सहकारी प्रशंसा पत्र प्रदान गरिएको छ। बालकुमार पोखरेल सहकारी शाखा प्रमुख, सङ्गीता कुमारी चौधरी विशिष्ट अतिथि नगर प्रमुख, नगर उपप्रमुख, हेमकर्ण पौडेल प्रमुख अतिथि नगर प्रमुख, हेमराज भूषाल प्रमुख प्रशासनिक अधिकृत। हेलो। सहकारी संस्था लिमिटेड रहेको बेहोरा अवगत गराउँदै सम्मान कार्यक्रममा अगाडि बढाउने अनुरोध चाहन्छु।
सहकारी सङ्घ सुनसरी समन्वय समिति इटहरीका संयोजक समूह श्रेष्ठको तर्फबाट सहकारी म अभिवादन टक्राउन चाहन्छु। आज हामी 68औं सहकारी दिवस मनाइरहँदा आज इटहरीको यो सहकारी विभागले हाम्रो इटहरी क्षेत्रभरिका सङ्घ संस्थाहरूको भेलामा हामीले सहकारी दिवस मनाइरहेका छौँ र यसमा भर्खरै पुरस्कृत भइराख्नुभएका पुरस्कृत संस्थाहरूलाई म बधाई दिन चाहन्छु। र हामी यो सहकारी अभियानमा लागिरहँदाखेरि पुरस्कृत पनि हुँदो रहेछौँ र दण्डित पनि हुँदो रहेछौँ भन्ने हामीले बुझ्नुपर्नेछ। हामीले राम्रो काम गर्यौँ अथवा संस्थालाई एउटा सबल ढङ्गमा चलायमान गर्यौँ भने न यो सहकारी विभागले हामीलाई दण्ड मात्रै होइन पुरस्कृत पनि गर्दछ भन्ने हामीलाई हेक्का राख्नुपर्ने हामीले देखेका छौँ। इटहरीभरिमा 130वटा सहकारी दर्ता भए तापनि आज सञ्चालनमा लगभग हामी 100वटा मात्रै अपडेट देखिन्छ। समन्वय समितिको भूमिकाबाट हामीले हेरिरहँदाखेरि र सम्पर्क गरिरहँदाखेरि सहकारीहरूको धेरै सहकारीहरूको हामीले अलिकति आफ्नो यहाँ अघि नै कुरा आइसकेको छ, आफ्नो तरिकाले चलाइरहेको, आफ्नो मेरै मात्रै हो पुँजी भन्ने खालको हिसाबले चलिरहेको भएको हुनाले यसलाई हामीले यो चाहिँ हामी यो शेयर सदस्य हो, यो शेयर सदस्यको पैसो भनेको चाहिँ एकदम गलत तरिकाले अथवा दुःख गरेर ल्याएर जम्मा गरेको पुँजी हो भनेर हामीले मनन गर्न सक्यौँ भने पक्कै पनि हामी सहकारी संस्था राम्रो तरिकाले सबल ढङ्गले हामी चलाउन सक्दछौँ। र अहिलेको परिस्थितिमा हामीमा धेरै चुनौतीहरू आइसकेको छ। सहकारी तिमीहरूको मिना हुन्छ भन्ने खालको एउटा उनीहरूलाई उक्साहट गरेर आज कति सहकारी संस्थाहरूको लोन अथवा ऋण लगेर ऋण नतिरिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका उद्दण्ड व्यक्तिहरूलाई हाम्रो नियमकारी जुन उपमहानगरपालिका छ त्यसलाई पहिचान र हामीले दिएको कसैलाई त्यस्तो छ भने उजुरी दिएकोमा उहाँहरूलाई कारवाही गर्ने पनि गरियोस् भन्ने मेरो माग राख्दछु। आज मैले भर्खर सुन्दैछु इटहरीमा पनि एक खालको ऋण नतिरेर उहाँहरूको जायजथालाई चाहिँ एउटा जुन ढङ्गमा सहकारी अथवा वित्तीय संस्थाहरूले चाहिँ यो हामी तपाईँहरूको क्वालेटरलाई चाहिँ हामी आफ्नो बनाउँछौँ अथवा उमा लान्छौँ भन्दाखेरि यहाँ कसरी लान्छ, कसरी लान दिन्छौँ भनेर भनिराखेर एउटा जमात उफ्रिरहेको बुझिराखिएको छ। यस्ता जमातहरूलाई चिर्नका लागि यस सहकारी विभाग अथवा यहाँको हाम्रो उपमहानगरपालिकाले पहल गरियोस्, यस्ता कुराहरूलाई छेडेर जानुपर्छ भन्ने म पूर्ण माग गर्दछु। त्यसले गर्दाखेरि हामी हरेक सहकारीहरूले पनि हाम्रो नीति नियम ऐन कानुन जुन तहमा बसेका छौँ त्यही तहको ऐन कानुनलाई मानेर हामीले योभन्दा अगाडि पनि हाम्रो बालकुमार सरले एउटा 2080 निर्देशिका भनेर चाहिँ निकालिसक्नु भएको छ। त्यसलाई मानेर हामीले चाहिँ गयौँ भने हामी सहकारीहरू पनि उत्कृष्ट हुन सक्छौँ र अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि हामी इटहरी नगरपालिकाभरिका सहकारी संस्थाहरू एकजुट भएर हामीले सहकारी समन्वय यहाँ इटहरीकोलाई सहयोग र साथ दिनुपर्दछ भन्ने मेरो माग राख्दै म मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद। जय सहकारी।
अतिथि आसन ग्रहणको सानो क्रमलाई जोड्न चाहन्छु। एनटिभी पत्रकार श्री सन्तोष यादवज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो शुभकामना मन्तव्य क्रमलाई अगाडि बढाइरहन चाहन्छु। जिल्ला सहकारी सङ्घ अध्यक्ष तथा नगर सहकारी समिति सदस्य श्री गङ्गा प्रसाद दाहालज्यूलाई एकदमै छोटो आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
इटहरी नगर सहकारी शाखाका कर्मचारी साथी दिपेन्द्र केसीज्यू, 68औं राष्ट्रिय सहकारी दिवस मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराका साथ सप्ताहव्यापी मनाउने क्रममा आज हामी इटहरीमा मनाउन गइरहेका छौँ। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष इटहरी नगर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यक्रमका प्रमुख अतिथि इटहरी नगर पिता आदरणीय हेमप्रभा पौडेलज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख सङ्गीता चौधरीज्यू, विभिन्न 1 देखि 20 सम्मका वडाहरूमध्ये उपस्थित हुनुभएका वडा नम्बर 6 र वडा नम्बर 9 का 16का श्रद्धेय वडाध्यक्षज्यूहरू, नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, राष्ट्रिय यो नेस्कुलका सञ्चालक सदस्य आदरणीय सानीलाल ढकालज्यू, इटहरी नगर सहकारी समितिका सहकर्मी साथीहरू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, आज नगरपालिकाले सम्मान गरिएका सम्मानित संस्थाहरू, यो कार्यक्रम सम्पन्न गर्न आउनुभएका इटहरी नगर क्षेत्रभित्रका सम्पूर्ण सहकारी संस्थाका अध्यक्ष, व्यवस्थापक एवं सहकारी कर्मी मित्रहरू सबैमा जिल्ला सहकारी सङ्घ सुनसरीको तर्फबाट र इटहरी नगर समिति सहकारी समितिको तर्फबाट समेत सहकारीमा अभिवादन गर्न चाहन्छु। समय छोटो छ भन्ने कुरा आइरहेको छ, तथापि उठेपछि के कुरा बोल्नै पर्दछ। यो राष्ट्रिय सहकारी दिवस सप्ताहव्यापी रूपमा मनाउने क्रममा सुनसरी जिल्लामा 17 गते हामीले सुरु गरेका थियौँ रजिस्ट्रार कार्यालयमा र आज 22 गते जानकारी भएसम्म समापन हुँदैछ। यो सप्ताहव्यापी रूपमा चलिरहेको छ। त्यसैले आगामी दिनहरूमा समेत हाम्रो अभियानको कर्मीको तर्फबाट के सोच बनेको छ भने यो जिल्ला सहकारी सङ्घ मात्र नभएर प्रत्येक पालिका अब रजिस्ट्रार कार्यालय भएको हुँदा त्यो रजिस्ट्रार कार्यालय मातहत रहेका सहकारी संस्थाहरूको नियमन र प्रवर्धन गर्ने जिम्मेवारी तत्तत् पालिकालाई स्थानीय सरकारको हैसियतले प्राप्त भएको र जिम्मेवारी पनि भएको हुँदा सबै पालिकाहरूले पालिका तहमै मनाउने क्रममा यो अभियानलाई अगाडि बढाइयो भने यो अझै बढी प्रभावकारी होला भन्ने लागेको छ। यस वर्ष पनि धरान नगरमा अलग्गै मनाइयो 20 गते नै, देवानगढी गाउँपालिकामा 20 गते अलग्गै मनाइयो, बर्जु गाउँपालिकामा 20 गते अलग्गै मनाइयो, इन्द्रगढी नगरपालिकामा 20 गते नै अलग्गै मनाइयो र सोलनगर बाहेक इटहरी नगरपालिका समेतको सहभागिता राखेर अन्य पालिकाहरूको कार्यक्रम भव्य रूपमा राम्रो मनाइएको थियो। र आज पनि हामीले इटहरी क्षेत्रभित्रका साथीहरूलाई पुनः साक्षात्कार गर्ने अवसर पाउँदै कार्यक्रम बनाउन गइरहेका छौँ। यो सहकारी दिवसको जुन नारा छ, मर्यादित सहकारी समुन्नत समाज, यसका शब्दहरू थोरै छन्, तर जब हामी मर्यादित हुन्छौँ, अनुशासित हुन्छौँ, सहकारी मूल्य मान्यता सिद्धान्तहरू ऐन कानुनलाई परिपालना गर्दै अगाडि बढ्यौँ भने यो सहकारी संस्थाले कहिल्यै पनि धोका खानु पर्दैन, असफल हुनु पर्दैन। धेरै कुराहरू अघि पनि आइसकेका छन्, अब पनि आउनेवाला नै छन् कि हामी सहकारी अभियानमा जोडिएका व्यक्तिहरूले दैनिक रूपमा आज फल्ना सहकारी संस्थाले यति रकम हिनामिना गरेको कसुरमा संस्थालकहरू फरार भएको पाइयो अथवा गिरफ्तार भएको पाइयो भनेर सुन्न पाइरहेका छौँ। यो सुनसरीमा सुन्नु नपरोस् भन्दा भन्दै पनि हामीले गत वर्ष नै यो अम्बे सहकारी संस्था इटहरीको, धरानको बडा सहकारी लगायत अन्य सहकारी संस्थाहरूको पनि यस्तै गतिविधिमा संलग्नता रहेको अवस्था देखिरहेका छौँ। अब जति भए अब बाँकी सहकारीले त्यो अवस्था भोग्नु नपरोस्। हामी हरेक वर्ष सहकारी दिवसमा उपस्थित हुन्छौँ र सहकारी दिवस मनाइरहँदा सहकारीकै प्रवर्धन, उन्नति र सहकारी संस्थामा आबद्ध सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नतिकै खातिर नाराहरू आएका हुन्छन्, व्याख्या गरिएका हुन्छन्। ती व्याख्याहरूलाई हामी सबैले आफ्नो कर्तव्यपरायणतालाई मनन गर्दै, जिम्मेवारी बोध गर्दै हाम्रो संस्थामा जम्मा हुन आएको सदस्यहरूको बचत र सेयरको रक्षा गर्ने जिम्मेवारी हो भन्ने जिम्मेवारी बोध गर्दै काम गर्दै गयौँ भने अब सुनसरी जिल्लामा जति संस्थाहरूले ती सजाय भोग्ने तयारीमा पुगे, अब हामीले भोग्नुपर्ने छैन भन्ने कुराको म अपेक्षा गर्न चाहन्छु र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु कि ती अवस्था हामीले भोग्नु नपरोस्। इटहरी नगरपालिका सहकारी क्षेत्रमा सुनसरी जिल्लाको बारेमा भन्नुपर्दा यति द्रुत गतिमा अगाडि बढ्यो कि वास्तवमा सहकारी संस्थाहरूको नियमन प्रवर्धनको सवालमा सुनसरीमा अब्बल रूपमा आफूले काम गरिसकेको कुरा छ। त्यसमा हामी पनि इटहरीभित्रै बसोबासी भएको र नगर सहकारी समितिमा पनि जोडिएको कारणबाट सहकार्य गर्ने क्रममा हाम्रो सहज सहमति जुट्दै जाँदा यो अवसर प्राप्त गरेका छौँ। आज साँच्चै भन्नुपर्दा सुनसरी जिल्लाका बाँकी 11वटा पालिकाहरूमा अहिलेसम्म ऐन बनेको होला, सार्वजनिक भएको देखिँदैन। नियमावली परेकै कुरा भयो, अन्य मापदण्डहरू त हामीले सुन्नु पनि पाएका छैनौँ भने इटहरी नगरपालिकाले संस्थाहरूको समुन्नतिको लागि, सुदृढीकरणको लागि सहकारी ऐन 2075लाई संशोधन गरेको छ। नियमावली 76लाई प्रतिस्थापन गरेर 80 बनाइसकेको छ। सहकारी मापदण्ड लगायत यी कुरा ल्याइसकेको छ भने यी कुराहरूलाई पालना गर्दै गयौँ भने नगरपालिकालाई पनि भारी कम हुने र हामी पनि सहकारी अभियानमा चुस्त दुरुस्त हुने कुरामा दुमत रहँदैन भन्ने कुरा राख्दै आजको यो सहकारी दिवसको कार्यक्रममा आतिथ्यता ग्रहण समेत गर्ने अवसर प्राप्त गर्दै यो मञ्चमा उभिएर सानो मन्तव्य समेत राख्ने अवसर प्रदान गरेकोमा नगर सहकारी समिति लगायत नगरपालिका समेतलाई म धन्यवाद दिँदै मेरो आफ्नो यो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय सहकार।
नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ नेस्क्युका केन्द्रीय सदस्य श्री शालिग्राम ढकालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक इटहरी सहकारी शाखाका कर्मचारीवृन्द, यस इटहरी उपमहानगरपालिकाको सहकारी शाखाको संयोजनमा उपमहानगरपालिकाद्वारा आयोजना गरिएको 68औं राष्ट्रिय सहकारी दिवस 2081 को पुनित अवसरमा आयोजित यस अत्यन्तै सुन्दर, सार्थक र सभ्य एवं भव्य सभा समारोहको अध्यक्षता गरिरहनुभएका इटहरी उपमहानगरपालिकाका श्रद्धेय प्रमुख कार्यकारी अधिकृतज्यू, यस गरिमामय सभाका प्रमुख अतिथि इटहरीका नगरपिता आदरणीय हेमकर्ण पौडेलज्यू, त्यसै गरी इटहरी वडा नम्बर 16 का आदरणीय अध्यक्ष तेजनारायण चौधरीज्यू, त्यसै गरी नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगर सहकारी शाखाका आदरणीय सदस्यज्यूहरू, सहकारी शाखा प्रमुख बालकुमार पोखरेलज्यू पुनः आइसक्नु भएको हो। मैले सहकारी कर्मीको तर्फबाट स्वागत तथा अभिवादन पनि गर्न चाहेँ। म त्यसको कारण अहिले पछि भ्याएछु भने भनौँला। त्यसै गरी जिल्ला सहकारी सङ्घ सुनसरीका अध्यक्षज्यू, सदस्यज्यू लगायत इटहरी उपमहानगरपालिकालाई आफ्नो कार्यक्षेत्र बनाएर विभिन्न प्रकारका विभिन्न विषयका सहकारी संस्था सञ्चालन गर्दै आउनुभएका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सञ्चालकज्यूहरू, व्यवस्थापक तथा कर्मचारी मित्रहरू र यस सभ्य समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम त म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ परिवारको तर्फबाट हार्दिक सहकारी अभिवादन अर्पण गर्दै र आजको यस गरिमामय सभामा नेप्सुनको प्रतिनिधिका हैसियतले शुभकामना मन्तव्य राख्ने जो अवसर प्रदान गर्नुभएको छ आयोजकज्यूहरूप्रति हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। मलाई कार्यक्रम सञ्चालक मित्रले 5 मिनटभित्रमा राखिदिनु भयो सर भन्नुभएको छ। समयको हामी अत्यन्तै चापमा छौँ भन्ने कुरा मैले महसुस गरेको छु। तर मैले खास अब आजको दिन सहकारीकै विषयमा कुरा राख्दा चाहिँ कम्तीमा 1 घन्टा राख्नुपर्ने अवस्था छ, तर त्यति लामो समय मलाई उपलब्ध छैन, त्यो मैले बुझेको छु। त्यसो भएको हुनाले म थोरै मात्रै जिस्टमा दुई चारवटा कुराहरू यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। हामी सबैलाई थाहा छ, 2013 साल चैत्र 20 गते चितवनमा बखान सिंह गुरुङको नेतृत्वमा सहकारी संस्था औपचारिक रूपमा स्थापना भई आजसम्म आइपुग्दा 68 वर्ष सहकारी अभियानले पुरा गरेको छ र यस समयावधिमा सहकारी अभियानले धेरै प्रकारका उतार चढावहरू भोग्दै आएको छ। तपाईँ हामी सबैलाई यो इतिहास अत्यन्त स्पष्टसँग थाहा छ र अहिलेको समयसम्म आइपुग्दा नेपालमा सहकारी संस्थाहरूले करिब 76 लाख नेपाली नागरिकहरूलाई सहकारी संस्थाको सदस्यको रूपमा गोलबद्ध गरेका छन्। करिब 1 लाख नेपाली नागरिकहरूले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्। देशको कुल गार्हस्थ उत्पादनमा करिब 5% योगदान सहकारी संस्थाहरूको रहेको कुरा राज्यका निकायहरूले सार्वजनिक गरेका छन्। त्यसैगरी विभिन्न प्रकारका करहरू, आयकर, सेयर लाभांश कर, ब्याज कर, स्रोत कर लगायत विभिन्न प्रकारका अन्य करहरू समेत अरबौं रुपियाँ राज्य कोषमा सहकारीहरूले योगदान पनि गरेका छन्। राष्ट्रिय पुँजी निर्माणमा वा पुँजी परिचालनमा सहकारी संस्थाहरूको अब्बल भूमिका रहेको छ। सहकारी संस्थालाई यो देशको आर्थिक रूपान्तरणकारी शक्तिका रूपमा अङ्गीकार गरेर नै 2072 सालको संविधानमा धारा 51को 3 मा राज्यका तीनवटा आर्थिक स्तम्भहरूमध्ये एउटा स्तम्भ सहकारीलाई मानिएको कुरा हामी सबैलाई अवगत छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानको प्रस्तावनामा प्रष्ट उल्लेख गरिएको छ र त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने सवालमा सहकारी संस्थाहरूको अब्बल भूमिका छ। त्यसो हुँदाहुँदै सहकारीको यति धेरै महत्त्व हुँदाहुँदै पनि अहिले तपाईँ हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, नेपालमा सहकारी संस्थाहरू अब आवश्यकै छैनन् कि भने जस्तो ढङ्गले सहकारीको साख गिराउने गरी अनेक प्रकारका विभिन्न तिगडमहरू भइरहेका छन्, त्यस्ता कुराहरू आइरहेका छन्। हो, सहकारी सञ्चालन गर्ने क्रममा करिब करिब 300 जति सहकारी संस्थाका सञ्चालकहरूले करिब 300 जति सहकारी संस्थाहरूका सञ्चालकहरूले नियतवश गरेका बदमासीहरूका कारण धेरै मान्छेहरूको बचत निक्षेप दुरुपयोग भएको कुरा तपाईँ हामीले सुनेका छौँ। 30,000को सङ्ख्यामा रहेका सहकारी संस्थाहरूमध्ये करिब 300 जति सहकारी संस्थाहरूमा आएको विचलन र समस्यालाई आधार बनाएर, उदाहरण बनाएर अहिले यो देशमा सहकारी संस्थाको औचित्य र आवश्यकता नै छैन कि भने जस्तो ढङ्गले अत्यन्त नकारात्मक भाष्य सिर्जना गरिएको छ। सहकारीहरूका विरुद्धमा अत्यन्त निराशाजनक भाष्य निर्माण गरिएको छ। म यस सन्दर्भलाई यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने, मैले अघि उठान गरेका संविधानका विषयहरू, संविधानमा तोकिएका भएका विभिन्न प्रावधानहरू र सहकारी संस्थाले पुँजी परिचालन गर्ने सवालमा, राष्ट्रिय पुँजी निर्माण गर्ने सवालमा, उत्पादन बढाउने सवालमा, उद्यमशीलता बढाउने सवालमा, नेतृत्व विकास गर्ने सवालमा गरेका अनेकौं असल उदाहरणहरू, असल अभ्यासहरू देशमा प्रशस्त हुँदाहुँदै पनि केही सहकारीका समस्याहरूलाई लिएर सिङ्गो सहकारी अभियानलाई नै हिलो छ्याप्ने, दाग लगाउने दुष्प्रयत्न भइरहेका छन्। यस कारणले गर्दाखेरि तपाईँ हामी सहकारी कर्मीहरूले, सहकारी अभियन्ताहरूले आगामी दिनमा अघि पूर्व वक्ता महानुभावहरूले राख्नुभए झैँ राज्यले निर्माण गरेका सहकारीका ऐन नियम र संस्थाको विनियमन तथा सहकारीका अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तहरूलाई अक्षरशः कार्यान्वयन गर्दै आफ्ना संस्थाहरूलाई सुशासनयुक्त ढङ्गले अगाडि बढाउनु पर्ने र यो सहकारीको विकल्प उन्नत, सुव्यवस्थित र सुशासनयुक्त सहकारी नै हो भन्ने कुराको सन्देश अहिलेको समाजमा दिनुपर्ने आवश्यकता छ। म यसतर्फ यहाँहरू सबैलाई हार्दिकतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामी सबैलाई अवगत भइसकेको छ, भर्खरै सङ्घीय संसदद्वारा सहकारी ऐन 2074लाई संशोधन गरेर केही नयाँ प्रावधानहरू थप गरिएको छ र बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन गर्नका लागि राष्ट्रिय सहकारी प्राधिकरणको गठन भइसकेको अवस्था छ। सहकारी ऐनमा भएको व्यवस्था र सहकारी ऐनमा सङ्केत गरिएका विषयहरूभन्दा फरक ढङ्गले हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले अर्को मापदण्ड बनाएर जारी गरेको छ। आज बिहान हिजो राति नै करिब करिब 9 बजेदेखि अहिले म यहाँ आउनुभन्दा अगाडिसम्म करिब करिब 60 जना जति साथीहरूसँग फोन संवादमा मैले समय बिताएको छु। अहिले नेपालको सिङ्गो सहकारी अभियान, त्यसमा पनि खास गरेर बचत तथा ऋणलाई मुख्य कारोबार बनाएर काम गरिरहेका सहकारी संस्थाहरू अत्यन्त चिन्तामा परेको कुरा अहिले मापदण्डको कारणले आइरहेको छ। सञ्चालकहरूको सङ्ख्या कति हुने, सहकारी संस्थाहरूले बचत एकजना व्यक्तिबाट कति बचत लिन पाउने, यी विषयहरू थुप्रै विरोधाभासपूर्ण कुराहरू अहिले मापदण्डको मार्फतबाट बाहिरिएका छन्। यो मापदण्ड अनुसार यही मापदण्डलाई कार्यान्वयन गर्ने हो भने नेपालको सहकारी अभियान र त्यसमा पनि सहकारीको स्वायत्तता र स्वतन्त्रता, जुन सहकारीको चौथो सिद्धान्तले भनेको छ, त्यो स्वायत्तता र स्वतन्त्रताको जुन भाव हो त्यो भाव मर्ने अवस्था मैले महसुस गरेको छु। त्यसो भएको हुनाले मैले आजको यस गरिमामय सभामा उपस्थित सम्पूर्ण आदरणीय सहकारी कर्मी, सहकारी अभियन्ता ज्यूहरू मार्फत के कुरा निवेदन गर्न चाहेको छु भने, राज्यलाई कि त सहकारी अब चाहिँदैन भनेर राज्यले घोषणा गरोस्, होइन चाहिन्छ भने सहकारीका सिद्धान्तहरूले परिकल्पना गरेको भावभन्दा बाहिर गएर सहकारीहरूलाई खुम्च्याउने, सहकारीहरूलाई मानमर्दन गर्ने यस किसिमको कानुन, यस किसिमको मापदण्ड नल्याओस् भन्ने कुरा पनि हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत राज्यका निकायहरूमा पुगोस् भन्ने कुरा पनि हार्दिकतापूर्वक अनुरोध गर्दै आजको यस गरिमामय सभामा मलाई आमन्त्रण गरेर यी कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकज्यूहरूप्रति पुनः हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दै यो 68औं राष्ट्रिय सहकारी दिवसको हार्दिक हार्दिक शुभकामना अर्पण गर्दै मेरा थोरै भनाइहरू यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
वडा नम्बर 16 का वडाध्यक्ष श्री तेजनारायण चौधरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
इटहरी उपमहानगरपालिका सहकारी शाखाद्वारा आयोजित राष्ट्रिय सहकारी दिवस 2081 का सभा अध्यक्ष, नेपाल सरकारका सहसचिव, इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यसै गरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका इटहरी उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन राष्ट्रिय सहकारी बोर्डका सदस्य तथा किसान कल्याण सहकारी संस्थाका अध्यक्ष शालिग्राम ढकालज्यू, त्यसै गरी जिल्ला सहकारीका अध्यक्षज्यू लगायत मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका इटहरी उपमहानगरपालिका भित्रबाट पाल्नुभएका सम्पूर्ण सहकारी अभियन्ताज्यूहरू, विभिन्न सहकारीका अध्यक्ष पदाधिकारी लगायत सदस्यज्यूहरू, इटहरी उपमहानगरपालिकाका विभिन्न शाखा महाशाखाका कर्मचारीज्यूहरू, सहकारी शाखा इटहरी उपमहानगरपालिका कर्मचारी लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार भन्न चाहन्छु। आज हामी राष्ट्रिय सहकारी दिवस 2081 मा उपस्थित भएका छौँ। वास्तवमा यो सहकारीको विषयमा धेरै किसिमका चर्चाहरू भइसकेका छ। सहकारी के हो, सहकारीले हाम्रो देश, जनता र समाजको निमित्त कस्तो किसिमको प्रभाव पार्छ भन्ने कुराको विषयमा पनि चर्चा भइसकेको छ। र आज हामी सहकारी दिवस मनाउँदै गर्दा यो सहकारी एउटा सरकारको तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा प्रमुख खम्बाको रूपमा एउटा सहकारीलाई पनि लिएको छ। सहकारीले उत्पादनको क्षेत्रमा, सहकारीले चाहिँ यहाँको चाहिँ सामाजिक सांस्कृतिकको क्षेत्रमा पुर्याएको योगदान अत्यन्तै अतुलनीय छ। हिजो हामी गाउँघरमा केही रकमहरूको आवश्यक पर्दा हामी ठुलो साहु महाजनकोमा जान्थ्यौँ र 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँसम्म ब्याजमा हामीले चाहिँ के छ भने ऋण काटेर आफ्नो चाहिँ कर्ज टार्ने काम गर्थ्यौँ। ठुला ठुला मान्छेहरू जसको ब्याङ्कमा पहुँच्थ्यो ब्याङ्कसँग कारोबार गर्थे, साना मान्छेहरू गाउँघरका साहु महाजनसँग कारोबार गर्थे। त्यसै क्रममा देशका थुप्रै जनताहरूले सानो सानो रकममा पनि आफ्नो ठुल्ठुला सम्पत्तिहरू गुमाएको पनि हामीले पाएका थियौँ। तर आज सहकारीको माध्यमबाट हाम्रै गाउँघरमा रहेका साना साना पुँजीहरूलाई एकत्रित गरेर जुन यहाँको चाहिँ आर्थिक, सामाजिक लगायत उत्पादनको क्षेत्रलाई जोडेर एउटा यहाँका जनताहरूको चाहिँ आर्थिक स्थिति माथि उठाउने जुन काम गरेको छ त्यो अत्यन्तै सराहनीय छ। त्यसै कारण पनि सरकारले यसलाई प्रमुख नीतिको रूपमा, अर्थतन्त्रको प्रमुख एउटा मेरुदण्डको रूपमा सहकारीलाई पनि राखेको हामीले बुझेका छौँ। तर दुःखको कुरा, यति महत्त्वपूर्ण क्षेत्र ओगटेको यो सहकारी संस्थासँग आज साँच्चै हो भने हामीले जहिले पनि न्युज हामीले हेर्दाखेरि सहकारीसँग जोडेको कुनै न कुनै किसिमको न्युज हामीले हेरिरहेका हुन्छौँ। मुलुकको अत्यन्त माथिल्लो ओहदामा पुगेका व्यक्तिहरू पनि सहकारीसँग जोडिएर अनेकौँ किसिमको चाहिँ गलत कार्यहरूमा भेटेको चाहिँ हामीले पुगेको चाहिँ हामीले भेटिरहेका छौँ। आफ्नो निहित स्वार्थ पुरा गर्नका निमित्त कतिपय व्यक्तिहरूले सहकारीलाई प्रयोग गरिरहेको हामीले देखिरहेका छौँ। यो अत्यन्त एउटा विडम्बना कुरा हो र हामीले आज सहकारी संस्थाको कुरा गर्दै जाँदा जुन किसिमको एउटा आफ्नो निहित स्वार्थ जसले जसले राखेर चाहिँ सहकारीको अभियानमा लागेका छन्, ती व्यक्तिहरू राज्यद्वारा दण्डित भइसकेको छ। तर जो व्यक्तिहरू होइन, यो चाहिँ एउटा सामूहिक कुरा हो, यो एउटा चाहिँ एउटा समाज सुधार्ने विषय हो, यो एउटा अर्थतन्त्रसँग जोडिने कुरा हो र गाउँघरका सबै व्यक्तिहरूलाई उत्पादनसँग जोड्नुपर्छ, सामाजिक रूपान्तरणमा एउटा केही न केही प्रभाव पार्नुपर्छ भन्ने एउटा पवित्र उद्देश्यका साथ सहकारीको मर्म र भावना अनुसार जस जसले काम गर्नुभएको छ त्यो सहकारी अत्यन्त राम्रो भएर फस्टाउँदै गएको छ र त्यस संस्थामा शेयर सदस्यको रूपमा रहेका शेयर सदस्यहरूले निकै राम्रो लाभ लिइरहेको हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले यो यति महत्त्वपूर्ण क्षेत्रलाई इटहरी उपमहानगरपालिकाले पनि अत्यन्तै गम्भीरतापूर्वक लिएको छ र जस जसले सहकारीलाई आफ्नो सहकारीको मर्म र भावना अनुसार चाहिँ काम गर्छ ती सहकारीहरूलाई हामीले पुरस्कृत पनि गर्ने र जसले सहकारीलाई आफ्नो निज स्वार्थमा प्रयोग गर्छ र गलत गतिविधिहरू गर्ने एउटा दुष्प्रयास गर्छ भने त्यसलाई दण्डित पनि गर्ने, सजाय पनि दिने भन्ने किसिमको चाहिँ एउटा रणनीति अख्तियारी गरेको छ। यो जरुरी पनि छ। आज हामीले सहकारीमा साना साना चाहिँ एउटा गरिब एउटा रिक्सा चलाउने, ठेला चलाउनेहरूले पनि पैसा जम्मा गरेको हुन्छ। ती व्यक्तिहरूले चाहिँ आज जम्मा गरेको पैसा कुनै दिन हामीलाई यसले चाहिँ ठुलो आफूलाई चाहिँ साह्रो गाह्रो कर्जो परेको बेला टर्छ भनेर जम्मा गरेको पैसा आज दुरुपयोग भएको छ। ती व्यक्तिहरू कतिपय ठाउँमा हामीले हेरिरहेको रोएर हिँडिरहेको अवस्था छ। त्यो कुराहरूलाई हामी सबैले मनन गर्न जरुरी छ। हामी यो समाजको एउटा जिम्मेवार व्यक्तिहरू छौँ। यो आजको यो महत्त्वपूर्ण कार्यक्रममा सहकारी अभियानमा लागेको जो व्यक्तिहरू म देख्दैछु, तपाईँहरू सबैजना समाजको अत्यन्त बुजुर्ग, सबल र सक्षम व्यक्तिहरू हुनुहुन्छ। यो मुलुक बनाउन जनप्रतिनिधिले मात्रै सक्दैन। यो मुलुक बनाउन जनप्रतिनिधिको साथसाथै सबै तह तबकाका सबै व्यक्तिहरूको हातेमालो हुन जरुरी छ। हामी केवल एउटा प्रतिनिधि पात्र मात्रै हौँ, यसमा सबैको साथ र सहयोग हुनु जरुरी छ। आज विभिन्न किसिमका सहकारी, शिक्षा, स्वास्थ्यदेखि लिएर जनताका नैसर्गिक अधिकारहरूलाई हामीले ठिक ढङ्गले अगाडि बढाउन नसकिरहेको परिप्रेक्ष्यमा आज फेरि पनि मुलुक एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्थामा पनि हामीले चाहिँ फेरि पनि राजावादी आउनुपर्छ र अहिले रहेको मौजुदा व्यवस्थामाथि हमला गर्ने, ऋण अब तिर्नु पर्दैन जस्ता किसिमका चाहिँ केही अराजक तत्त्वहरूले चाहिँ कुरा फैलाउँदै फेरि पनि यो व्यवस्थामाथि हमला हुने दुष्प्रयास हुँदैछ। त्यसकारण हामी सबैले अब आफ्नो ठाउँबाट जिम्मेवार ढङ्गबाट आफ्नो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भएर अगाडि बढाउँदै हाम्रा सबै शेयर सदस्यहरूलाई चाहिँ ठिक ढङ्गबाट सहकारीको माध्यमबाट अगाडि बढाउन सक्यो भने हाम्रो व्यवस्थाप्रतिको त्यो हमलालाई पनि निस्तेज पार्न यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। म आज यो सहकारीको जुन अभियानमा लागेको जुन वर्ग, जुन तह तबकाको व्यक्तिहरू देखिरहेको छु, सबैजनाले आफ्नो ठाउँबाट हामीले ती गरिबका पैसाहरू जम्मा भएको कुन उद्देश्यले गरे ती उद्देश्यमा हामीले इमान्दार भएर लाग्नुपर्छ भनेर हामीले गर्दै गयौँ भने पक्कै पनि हामीले एउटा समाज रूपान्तरणको एउटा बलियो कडीको रूपमा सहकारीलाई फेरि पनि हामीले उभ्याउन सक्छौँ र यो सहकारी एउटा समाज परिवर्तनको महत्त्वपूर्ण क्षण हो भन्ने पनि मैले बुझेको छु। यही कुराहरू राख्दै यो आजको सहकारी दिवस 2081 इटहरी उपमहानगरपालिका सहकारी विभागद्वारा आयोजित यस दिवसमा मलाई अतिथिको रूपमा आमन्त्रण गरेर केही कुराहरू राख्ने दिनुभयो। लब्ध प्रतिष्ठित इटहरीका सामाजिक अभियन्ता व्यक्तित्वहरूसँग एउटा भेटघाट अवसर पनि जुर्यो। यसका लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यकै क्रममा वडा नम्बर 6 का वडाध्यक्ष श्री दिवस पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक दिपेन्द्र सर। र आज 68औं राष्ट्रिय सहकारी दिवस 2081 कार्यक्रमका अध्यक्ष इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज भूषालज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुख हेमकर्ण पौडेलज्यू, 16 नम्बर वार्डका वार्ड अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू लगायत मञ्च आसीन अहिले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सहकारी शाखाका प्रमुख बालकुमार पोखरेल लगायत सम्पूर्ण कर्मचारीहरू, उपस्थित सहकारीसँग जोडिनुहुने सम्पूर्ण साथीहरू, मिडियाकर्मी साथीहरू र आज दुईटा सहकारीलाई यहाँ उत्कृष्ट सहकारी घोषणा गरेको छ, म उहाँहरूलाई पनि सम्बोधन गर्दै हार्दिक नमस्कार भन्न चाहन्छु। र आज यस सहकारी दिवस हामीले मनाइराख्दाखेरि हामी सम्पूर्णमा सहकारी दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु। दिवस भन्ने बित्तिकै एउटा उत्सव हो। दिवसको पर्यायवाची शब्द उत्सव पनि हुन्छ। र हामीले अहिलेको यो वर्तमान परिस्थितिमा जो एउटा उत्सव मनाइरहँदाखेरि कस्तो खालको परिस्थिति छ देशको, पूर्व वक्ताहरूले सम्पूर्ण कुराहरू चित्रण गरेर जानुभयो। म यहाँ एउटा कुरा सबैजनाले धेरै कुरा बोलिसक्दाखेरि तपाईँहरूलाई लामो समय भइसकेको छ, म धेरै कुराहरू राख्न चाहदिनँ। र यस्तो खालको कार्यक्रम आयोजना गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने वक्ताहरू चाहिँ सकेसम्म थोरै राख्दाखेरि उपस्थिति हुने सम्पूर्ण महानुभावहरूलाई अलिकति बोध हुँदैन। यसमा हामीले सुधार गरेर जानुपर्छ र आवश्यक पर्ने कुराहरू एकजनाले मात्रै सम्बोधन गरेर जानुहोस्। स्टेजमा बस्ने मान्छे त निदाइसक्नु भएको थियो, अघि मिडियाकर्मी साथीले भिडियो खिच्नु भएको छ र तपाईँहरूलाई कति बोर भयो होला। यो कुराहरू हामीले सुधार गरेर जानुपर्छ। म यहाँहरूलाई एउटा सुझाव व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, जो हामी सहकारी कर्मी छौँ उहाँहरूको लागि र जो सहकारी पीडित छन् उहाँहरूको लागि श्रद्धेय नगर प्रमुख हेमकर्ण पौडेलज्यूले इटहरी उपमहानगरपालिकामा निर्वाचित भएर आउँदै गर्दाखेरि बार बार एउटा निर्देशन के गर्नुभएको छ भने कोही पनि सहकारी पीडितहरूको लागि चाहिँ सहकारी शाखाले गर्ने र सहकारी कर्मी जति पनि सहकारी संस्थाहरू छ उहाँहरूको लागि पनि गर्नुपर्ने कुनै पनि कसुरहरू चाहिँ बाँकी राख्नु हुँदैन भनेर जुन प्रकारको एउटा बालकुमार पोखरेल सहकारी शाखा प्रमुख हुँदाखेरि निर्देशन दिनुभएको थियो र बालकुमार पोखरेलले पनि त्यही अनुरूप काम गर्नुभएको छ, कार्यविधि तयार गरेको छ र उहाँले जुन गर्नुभएको कार्यप्रति म एकदम उहाँलाई हार्दिक बधाई तथा ज्ञापन पनि गर्न चाहन्छु। र अर्को कुरा, उहाँ यहाँबाट सरुवा भएर गइसक्नु भएको थियो, मलाई अलिकति अरू आउने साथीहरूले पनि उहाँभन्दा राम्रो काम गर्नुहुन्छ, तर उहाँले जति मेहनत गरेर गर्नुभएको कुरा थियो त्यो ठाउँमा पुग्नको लागि अर्को आउने साथीलाई केही समय लाग्न सक्थ्यो। पुनः फर्केर इटहरी उपमहानगरपालिका आउनुभएको छ, म उहाँलाई नगरपालिकाभित्र स्वागत पनि गर्न चाहन्छु। र जसरी नगर प्रमुखज्यूले सहकारी पीडितहरूको लागि तपाईँले मलमपट्टि लाउने र उहाँहरूको लागि काम गर्ने भनेर निर्देशन गर्नुभएको छ, फलस्वरूप इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 धेरै सहकारी संस्थाहरू छन् र जुन एउटा अम्बे बचत ऋण सहकारी संस्थामा लगभग लगभग 600 जना चाहिँ त्यहाँनिर सहकारी पीडितहरू हुनुहुन्छ र उहाँहरूको विषयमा पनि नगर प्रमुखज्यूले चासो राखेर एउटा सङ्कटग्रस्त समिति घोषणा भएर उहाँले जो ऋण लिएर पैसा नतिर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको नाम पनि सार्वजनिक भइसकेको छ र हामीले त्यहाँ जो जसको नाम छ हामी नाम हेर्दाखेरि नै आफै छक्क पर्छौँ र उहाँहरूले ऋण लिएर ऋण तिर्नु भएको छैन र उहाँहरूले ऋण लिएर नतिर्दाखेरि एउटा बनीमुटो गरेर बिहान बेलुका मेहनत गरेर कमाएर दुई पैसा राख्ने मान्छेहरू आज पीडित बन्नुभएको छ। म उहाँहरूलाई यहीँबाट के एउटा अनुरोध गर्न चाहन्छु भने त्यस्ता खालका जो जसको नाम सार्वजनिक भएछ र जो जसले ऋण तिर्न बाँकी छ उहाँहरूले सम्पर्क गरेर त्यो ऋण तिर्नु होला, किनभने ऋण त उहाँहरूले कुनै न कुनै आफ्नो प्रयोजनको लागि लिनुभएको हुनसक्छ। केही समय अप्ठ्यारो भयो होला, यति लामो समय छ, खाएको ऋण उहाँहरूले नतिरिकन के छ भने जसले दुःख गरेर कमाएर राखेको पैसा छ उहाँको पैसा चाहिँ सहकारीले पनि फिर्ता गर्न सक्दैन। र म 6 नम्बर वार्डभित्र रहेका अन्य सहकारी कर्मी र सहकारी संस्थाका साथीहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले सहकारी सञ्चालन गर्ने क्रममा अब आफै आफ्नो तरिकाले कति खराब ऋणहरू भयो होला, कति सञ्चालकहरूले पनि सबै राम्रो काम गर्नुभएको छ भनेर चाहिँ म यहाँ भन्न चाहन्न, कतिले गलत गर्नुभएको छ, कतिले आफ्नो प्रलोभनको लागि पनि त्यो कार्यहरू गर्नुभएको छ र यहाँहरूले गर्दै गर्दाखेरि त्यस्ता खालका अप्ठ्यारा यहाँहरू माझमा सिर्जना भएका छन्। यहाँहरूले ऋण उठाउन सक्नु भएको छैन र यहाँहरूले त्यो कार्य अगाडि बढाउन सक्नु भएको छैन भने हमेसा मलाई सम्झिनु होला, त्यस्ता खालका जो ऋणीहरू हुनुहुन्छ 6 नम्बर वार्ड कार्यालयमा तपाईँहरूले पठाइदिनु होला। तपाईँहरूलाई उहाँहरूसँग सहकार्य गरेर सम्पर्क गरेर कसरी उहाँहरूसँग चाहिँ के छ भने त्यो खाएको ऋण फिर्ता गर्नुपर्ने कुरा हो, त्यो कुरामा पनि वार्ड नम्बर 6 ले पनि पहल गर्छ भन्ने कुरा पनि म यहाँहरू माझ राख्न चाहन्छु। र विगतको दिनमा धेरै बिग्रने स्थिति थियो र जो सहकारीको संरक्षक नै उहाँ भक्षक भएको धेरै इतिहासहरू छन्। म प्रदेश सहकारीसँग जोड्न चाहन्छु र बेलैमा नियमन गर्ने संस्थाहरूले नियमन गरिदिएको थियो भने आज यति धेरैजना सहकारी पीडितहरू हुनुहुने थिएन। र यो कुरा खोज्दै जाँदाखेरि जसले चाहिँ संरक्षण गरेर अगाडि बढाउनु पर्ने, जसलाई न्याय दिलाउनु पर्ने, उहाँले नै त्यो क्षेत्रमा काम नगरेको, उहाँ नै प्रलोभनमा आएका थुप्रै कुराहरू बाहिर आएका छन्। ती कुराहरू हामीले सार्वजनिक गरेका छैनौँ। र जो जो जुन जुन ओहदामा बसेर आफ्नो जिम्मेवारी हो त्यो जिम्मेवारी सबैले आफ्नो तरिकाले निर्वाह गर्नुहोला र हिजो विगतको दिनमा जे भयो त्यो कुरालाई सच्याएर अगाडि बढ्नुहोला र भोलिको दिनमा इटहरी उपमहानगरपालिका चाहे सहकारी कर्मी होस् चाहे सहकारी पीडित होस्, उनीहरूको जुनसुकै परेको परिस्थितिमा पनि मलमपट्टि लगाउन साथ दिन तयार रहेको कुराहरू म यहाँमाझ अवगत गराउँदै म धेरै कुराहरू नगर प्रमुखज्यूले अहिले सम्बोधनै गर्नुहुनेछ र म यहाँहरूमाझबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा आउँछौँ। अब यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यूले आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म आयोजित यस कार्यक्रमका सञ्चालकहरू, यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने इटहरी उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड नम्बर 6 का वार्ड अध्यक्ष दिवस पोखरेलज्यू, वार्ड नम्बर 16 का वार्ड अध्यक्ष तेजनारायण चौधरीज्यू, राष्ट्रिय सहकारी बोर्डका केन्द्रीय सदस्यज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, सहकारी शाखाका सहकारी समितिका नगरस्तरीय समितिका आदरणीय पदाधिकारी सदस्य साथीहरू, सहकारी शाखाका प्रमुख तथा अन्य सहकारी शाखामा कार्यरत साथीहरू, इटहरी उपमहानगरपालिकाको विभिन्न शाखाबाट आउनुहुने शाखा महाशाखाका प्रमुख साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सहकारीका अध्यक्षज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, व्यवस्थापकज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरू, सबैलाई 61औं राष्ट्रिय सहकारी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै इटहरी उपमहानगरपालिकाभित्र उत्कृष्ट सहकारी संस्थाबाट सम्मानित हुनुहुने दुई सहकारीका सबै साथीहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। आज हामी नेपालमा सहकारी स्थापनाको 68औं वर्ष मनाइरहेका छौँ। 68औं वर्ष मनाइरहँदा हामीले एउटा सङ्कल्प निर्माण गरेका छौँ। पक्कै पनि आज 69 वर्ष पनि हामी मनाउँछौँ, तर हामी सामान्यतया जन्मदिन मनाउँछौँ, हामी सहकारी स्थापना दिवस मनाइरहेका छौँ, वार्षिक साधारण सभाहरू गर्छौँ। त्यहाँ हामीले एउटा नयाँ सङ्कल्प निर्माण गर्छौँ कि अब बाँकी दिनमा मेरो संस्था, मेरो व्यक्तिगत जीवन, मेरो परिवार र म कार्यरत समाजको जुनै तहमा पनि हिजोको भन्दा अब राम्रो गर्छु। हिजो केही कमी कमजोरी त्रुटि गरे भने हरेक मानिसले त्रुटि गरे भने त्यसलाई म सच्याउँछु, राम्रो गर्ने प्रयत्न गर्छु। यो सङ्कल्प हरेक दिन हामीले हरेक सामाजिक मानिसहरूले, हरेक संस्थामा आबद्ध साथीहरूले गर्छौँ, गर्नुपर्छ। तपाईँहरूले आज गर्नुभएको छ। यहाँ उपस्थित सहकारी कर्मी जो साथीहरू हुनुहुन्छ, मैले धेरै साथीहरूलाई चिन्छु। सामाजिक रूपमा, शैक्षिक रूपमा समाज विकासका निम्ति अत्यन्तै सक्रियताका साथ आफ्नो क्षेत्रमा काम गरेको साथीहरू हुनुहुन्छ। धेरै राम्रो गर्नुभएको छ। अझै राम्रो गर्ने र अझै प्रतिस्पर्धामा आउने गरी तपाईँहरूले अब काम गर्नुहुन्छ भन्ने विश्वास तपाईँहरूसँग मलाई छ। साथीहरू, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसै आएको होइन। देशमा 7 दशक कालको राजनीतिक अस्थिरताको अन्त्य गर्दै, देशमा हिंसाको राजनीतिको अन्त्य गर्दै, नयाँ सङ्कल्प बोकेर सिंहदरबार अथवा काठमाडौँमा केन्द्रीकृत भएको अधिकार जनताको घर आँगनमा टोल टोलमा पुर्याउने सङ्कल्पका साथ, सिंहदरबारको अधिकार नागरिकको घर आँगनमा पुर्याउने सङ्कल्पका साथ, नेपालको संविधानमा संविधान सभा मार्फत हिमाल पहाड र तराई मधेसभित्र बस्ने सबै आदिवासी, जनजाति, महिला, दलित, मधेसी, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत र गरिब नागरिकहरूको अधिकार राज्य शक्ति स्रोतको बाँडफाँड संविधानले गरेर 3 तहको सरकारको व्यवस्था गरेर आज हामी क्रियाशील छौँ। देशका तिनै तहको सरकारको उद्देश्य भनेको, राजनीतिक सङ्कल्प भनेको देशलाई समृद्ध देश आउने पुस्तालाई हस्तान्तरण गर्ने राजनीतिक सङ्कल्प हो। त्यसका निम्ति राजनीतिक क्रान्तिहरू समाप्त भएर मात्रै पुग्दैन, राजनीतिक आन्दोलनहरूबाट सत्ता बदलिएर मात्रै पुग्दैन, आर्थिक समृद्धि जरुरी छ। आर्थिक समृद्धि समाजको तल्लो तहबाट गर्नका निम्ति सहकारी संस्थाले नेपालमा जुन ऐतिहासिक कालदेखि जो भूमिका गरेको छ, साथीहरूले चर्चा गर्नुभयो, राष्ट्रिय अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास गर्नका निम्ति तीन खम्बे अर्थनीतिको सरकारको उद्घोषसहित सहकारी संस्थाले समाजभित्र तल्लो तहमा नेपालीहरूलाई, नेपाली नागरिकहरू, समाजका तल्लो तहका कमजोर आर्थिक अवस्था भएको नागरिकहरूको ढल्न लागेको आत्मविश्वासलाई उठाउने काम, आन्तरिक रोजगारीको सिर्जना गर्ने काम, मानिसमा एकता निर्माण गर्ने काम, सकारात्मक बाटोमा हिँडाउनको निम्ति सहकारीले एक आपसमा समाजलाई सामाजिक रूपान्तरणको क्षेत्रमा अत्यन्तै प्रशंसनीय काम गरेको छ। राजनीतिक क्रान्ति पछाडि सामाजिक क्रान्तिको कुरा हुन्छ। समाजको तल्लो तहसम्म परिवर्तनको अनुभूति गर्ने, सरकारले संविधानले दिएका अधिकारको उपयोग गर्ने कुराको तल्लो तहमा बहस हुने, समाजलाई सुसंस्कृत बनाउने, आर्थिक समृद्धि सँगसँगै अगाडि बढ्यौँ भने समाजमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्यौँ, देशले समृद्धिको यात्राको प्रारम्भ गर्छ। समृद्धिको यात्राको प्रारम्भ गर्नका निम्ति आत्मनिर्भर बन्नु जरुरी छ। सधैँ देशी विदेशी डोनर एजेन्सीसँग मागेर अर्काको भर परेर देश समृद्ध बन्दैन। हामीले आफैलाई यहाँ सबल बनाउने, हामीभित्रका प्रशस्त सम्भावना भएका देशको कृषि क्षेत्र भयो, पर्यटन भयो, जलविद्युत जस्ता कुराहरूलाई वैकल्पिक रोजगारीको सिर्जना गर्ने, देशभित्र चाहिँ निरन्तर भइरहेको ब्रेन ड्रेन छ, एउटा युवाहरूको प्रतिभाको पलायन छ, त्यसलाई रोकेर वैकल्पिक रोजगारी सिर्जना गर्ने सङ्कल्प यो सरकारले गर्यो भने त्यो योजना निर्माण भयो भने देशले केही समय पछाडि आर्थिक समृद्धि निर्माण गर्ने बाटोको प्रारम्भ गर्छ। म धेरै समय तपाईँहरू लिन चाहन्न। मैले अन्तमा तपाईँहरूलाई भन्न खोजेको, सहकारी संस्था नेपाली आम नेपालीको जीवनका निम्ति एउटा चाहिँ जीवन बदल्नका निम्ति तल्लो तहमा बसेर राष्ट्रिय रूपमा योगदान गरिरहेको, देश निर्माणको कुरामा योगदान गरिरहेको संस्था हो। अघि 6 नम्बर वडाको अध्यक्ष र हाम्रो इटहरी सरकारको प्रवक्ताले भन्नुभयो, अघि 16को वडाध्यक्षज्यूले पनि भन्नुभयो, हामीहरू राजनीतिक मानिसहरू हौँ, स्वाभाविक केही केही राजनीतिक कुराहरू जोड्छौँ। हामीहरू राजनीतिक मानिस मात्रै होइन, हामी यहाँको नेतृत्व गरिरहेका छौँ। तपाईँहरू बुझ्ने, त्यहाँ अगाडि रहनुभएका साथीहरू एकाडेमिक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, राजनीति बुझेको हुनुहुन्छ, समाज बुझेको हुनुहुन्छ, इटहरीको सम्भावना के हो, चुनौती के हो, अवसर के हो भनेर राम्ररी ठम्याउन सक्ने साथीहरू हामीभन्दा अगाडि हुनुहुन्छ। भले आज तपाईँहरूकै मत पाएर जनप्रतिनिधि भइसक्यो हामी यो कुर्सीमा छौँ, भोलि त्यहाँ अगाडिका साथीहरूले आएर नेतृत्व गर्नुहुन्छ, हामी त्यहाँ हुन्छौँ। यो निरन्तरको प्रक्रिया हो। हामीभन्दा बढी तपाईँहरूसँग विचार, बढी योजना हुनसक्छ, त्यो कुरा हामी स्वीकार गर्छौँ, तपाईँहरूलाई सम्मान पनि गर्न चाहन्छौँ। देशमा जबसम्म राजनीतिक स्थिरता कायम हुँदैन, सरकार बदलिरहन्छ, सरकार राजनीतिक रूपमा देश जहिले पनि अप्ठ्यारो परिस्थितिबाट यात्रा गर्छ, देशमा समृद्धिको यात्रा गर्दा देश विकास हुन सक्दैन, देश अगाडि बढ्न सक्दैन। त्यसकारण म बारम्बार कार्यक्रममा के भन्छु भने यो समाजको सबै क्षेत्र ठिक भए पनि, तपाईँ ठिक भए पनि, म ठिक भइन भने, राजनीति ठिक भएन भने, नीतिहरूको पनि मूल नीति राजनीति, विधि नीति ऐन कानुन विधि सम्मत हिँडेन, देश र नागरिकलाई दुखेको अनुभूत राजनीतिक नेतृत्वले गरेन भने, राजनीति सच्चिएन भने, बेइमान बन्यो भने, इमान रहेन भने, नैतिकतामा भ्रष्टीकृत राजनीतिक नेतृत्व बन्यो भने देश बन्दैन। त्यसकारण तपाईँहरूले पहिला यहाँ सच्चिनुपर्ने हामीहरू हो। अहिले पछिल्लो पटक सहकारीमा देशभरि सहकारीको ठुलो चर्चा छ। एउटा गरिबले चाहिँ भोलि परिवारमा छोराछोरी बिरामी होला, उच्च शिक्षा पढाउँला, उसको परिवारको सपना एक पेट काटेर आफ्नो परिवारको सपना पुरा गर्न जम्मा गरेको पैसामा आज देशका शीर्षस्थ राजनीतिक दलका नेताहरू सहकारी घोटालाको काण्डमा कोही चाहिँ धरोटीमा छुटिरहेका छन्, कसैलाई चाहिँ पक्राउ गर्न सकिरहेको छैन, प्रमाण छैन भनिरहेको छ। देशको मूल राजनीतिक नेतृत्व फसेको छ। यो निराशाजनक कुरा हो नागरिकका हिसाबले। त्यसकारण त्यो सङ्कल्प निर्माण गर्नु पर्यो। आजका दिनदेखि म काम गरेको संस्थामा, उपमहानगरपालिकामा, संसदमा, सिंहदरबारमा कहीँ पनि विधि ऐन कानुन शक्ति र तागतको भरमा मिचेर गलत गर्दैन भन्ने सङ्कल्प निर्माण गर्ने दिन पनि हो। तपाईँहरूले मात्रै होइन, हामीले पनि हो। इटहरीभित्रको सहकारी जुन 127 सहकारी, 128 हामी स्थानीय सरकार बनिसकेपछि हामीले नियमन, नियन्त्रण, व्यवस्थापन र रेखदेख गर्छौँ। यो सहकारीभित्र पनि केही समस्याहरू छन् साथीहरू। केही सहकारी कर्मीहरूलाई हामीले चाहिँ कानुनी कारवाही गरेर आज कारागार गएको स्थिति छ। केही सहकारी कर्मीहरू ल्याएर चाहिँ निक्षेपकर्ताको चाहिँ निक्षेप चाहिँ हामीले सङ्कलन गरेर ल्याएर बुझाएका पनि छौँ, काम गरिरहेका छौँ। तर जुन जुन सहकारी अहिले समितिका साथीहरू हुनुहुन्छ, अहिले अलि खराब छ, वित्तीय स्थिति खराब छ, आर्थिक अनुशासन छैन, अनियमितता छ, विधि र ऐन अनुसार नीति अनुसार चलेको छैन भनेर हामी कहाँ रिपोर्ट सम्हालेको ऋण लिने कुरामा लामो समयदेखि ऋण नतिरेको राजनीतिक आवरण र सामाजिक आवरणमा तपाईँले हामीले चिनेका मानिसहरू हुनुहुन्छ। अन्य साथीहरू जो समाजको तल्लो तहमा बसेका साथीहरूले राम्रोसँगले काम गर्नुभएको छ भनेपछि सबभन्दा पहिला धेरै राजनीतिक नेतृत्व साथीहरू हुनुहुन्छ, हामी सचिनुपर्छ, हामीले हाम्रो व्यवहार सच्याउनुपर्छ। आजको दिनमा जो जो सहकारीमा रहनुहुने साथीहरू हुनुहुन्छ, जो खराब ऋणी कानुनमा खराब कर्जा लामो समय चाहिँ शक्ति र ताकतका भरमा कानुनको व्याख्या गर्दै अपव्याख्या गर्दै चाहिँ आज यो सामाजिक उत्तरदायित्व र जिम्मेवारीबाट च्युत हुनुभएको छ। आजको दिनमा सबै साथीहरूलाई थाहा छ, उहाँहरूले तुरुन्त त्यो सहकारी संस्थाको ऋण चाहिँ तिर्नुपर्छ। नै होइन भने उपमहानगरपालिकाले केही दिनपछि सार्वजनिक रूपमा उहाँको व्यक्तिगत जीवन होला, पारिवारिक जीवन होला, हामी सार्वजनिक गर्दैछौँ। अन्य हाम्रो सहकारी ऐनले सेवा सुविधा स्थानीय सरकारबाट दिने सेवा सुविधाहरूमा रोक्ने, त्यो दिन नदिने, त्यो सहकारीको ऋण नतिर्ने भन्ने कुरा पास गरिसकेको छ नगरसभाले, त्यो ऐन प्रमाणीकरण भएको छ। त्यो बाहेक पनि समाजका हरेक मानिसले राम्रो गर्ने मानिस यो हो, यसले चाहिँ पुरस्कार पाउनुपर्छ, यो गलत गर्ने मान्छेहरूले दण्ड पाउनुपर्छ, यसले समाजका निम्ति योगदान गरिरहेको छ, राम्रो गरिरहेको छ भने एक अर्काले चिन्न पाउनुपर्छ। यहाँ राजनीतिक पोसाक भिरेर, सामाजिक पोसाक भिरेर, जहिले खाबा खादा मामा भिरेर अरूको भूमिका, अरूको योगदान, अरूको अनुशासन, अरूको समर्पणमाथि धावा बोल्न पाइँदैन। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी अझै अनुगमन गरिरहेका छौँ, तपाईँहरूको साथ सहयोग चाहिन्छ। 5 वर्ष निर्वाचित भएर आएर यहाँ केही सबै चाहिँ सकिहाल्ने होइन। हामी चाहन्छौँ हामीले नेतृत्व गरेको बेलामा यहाँको इटहरीको वस्तुगत रूपमा इटहरीभित्रको प्राथमिक आवश्यकता के के हुन्, पूर्वाधार विकास कसरी गर्न सकिन्छ। हाम्रो संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको सूचीमा राखेको छ। नागरिकले पहिलोपटक राज्यले नागरिकलाई दिनुपर्ने, उपलब्ध गराउनु पर्ने, निशर्त उपलब्ध गराउनु पर्ने, गुणस्तरीय उपलब्ध गराउनु पर्ने शर्त संविधानले राखेको छ। नागरिक उपयोग गर्न पाएको छ कि छैन? यद्यपि निकै लामो समय विकृति र विसङ्गति भएको, कमजोर स्वास्थ्य प्रणाली रहेको हाम्रो देश, परम्परागत शिक्षा प्रणाली रहेको देशभित्र सबै कुरा परिवर्तन गर्न एकैचोटि सम्भव छैन। हामी एउटा बाटो खोलिरहेका छौँ, समाजको सबै क्षेत्रलाई जोडेर सबै अभिभावक नजरमा विद्यालय बनाउने कुरामा उत्प्रेरित गरिरहेका छौँ। हामी एउटा अस्पताल बनाउने कुरामा निरन्तर आज चाहिँ सिंहदरबारमा चाहिँ जुत्ता भटाइरहेका छौँ। इटहरी जस्तो 2 लाख जनसङ्ख्या भएको सहरमा एउटा अत्याधुनिक सेवा सुविधा भएको अस्पताल चाहिन्छ यहाँका नागरिकलाई भनेर भनिरहेका छौँ, कुरा उठाइरहेका छौँ। हाम्रो आफ्नो क्षमताले, उपमहानगरपालिकाको क्षमताले हामी अस्पताल बनाउन सक्ने स्थिति हाम्रो छैन। भएको अस्पताललाई स्याहार्ने, केही कुराहरू थप गर्ने कुरा हामी गरिरहेका छौँ। त्यो साथसाथै अन्य कुराहरू छन्, तर पछिल्लो समयमा विकास भनेको बाटो मात्रै हो, पुल मात्रै हो, कलमत मात्रै हो भन्ने भाष्यको निर्माण भएको छ साथीहरू। तर विकास समग्र रूपमा मानवीय संसाधन विकास गर्ने, मानवीय विकास गर्ने पाटोमा हामी लाग्नुपर्छ। यो समाजभित्र सहकारीको योगदान अत्यन्तै राम्रो छ। इटहरी कोशी प्रदेशको सबभन्दा बढी सहकारीको गतिविधिको हिसाबले चलायमान पालिकाभित्र पर्छ। यो त्यो शाखाका प्रमुखलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। शाखाका साथीहरूलाई राम्रो गतिविधि गरिरहेछ, यसले निगरानी गरेको छ। हाम्रो भित्र जो सहकारी 128 सहकारीका साथीहरू हुनुहुन्छ, अनुशासित वित्तीय अनुशासनको पालना गर्दै काम गर्नुभएको छ। यस्तै ढङ्गले अगाडि बढोस्। सबैको उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अर्को पटक अर्को सहकारीलाई विशेष रूपमा राम्रो गरेको अवसरमा पुरस्कृत गर्न पाइयोस्। यो कार्यक्रम आयोजना गर्नुभएकोमा सहकारी शाखालाई धन्यवाद दिँदै फेरि तपाईँहरू मिलेर एउटा सामाजिक क्रान्तिको बाटोतर्फ, आर्थिक क्रान्तिको बाटोतर्फ हिँड्नका निम्ति एक ठाउँमा उभिने प्रेरणा आजको दिनबाट मिलोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल।
लागि अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण उपस्थिति प्रदान गर्नुहुने सम्पूर्ण प्रमुख अतिथि, कार्यक्रमका क्रममा कुनै गल्ती भए त्यसको क्षमा प्रार्थी समेत यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु होला, आफ्नो भनाइसहित औपचारिक रूपमा समापन गरिदिनु होला।
सहकारी अभियानमा लामबद्ध सम्पूर्ण व्यवस्थापकज्यूहरू, सञ्चालक समितिका सञ्चालक अध्यक्षज्यूहरू हुनुहुन्छ, व्यवस्थापकज्यूहरू हुनुहुन्छ, सम्पूर्ण अभियन्ताज्यूहरू, त्यसै गरी हाम्रो सहकारीमा विभिन्न शाखा महाशाखाका साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको सन्दर्भ अघि पूर्ववक्ता साथीहरूले धेरै डिटेलमा कुरा राख्नु भएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ।
भइरहेका अनियमितताहरूलाई न्यूनीकरण गर्ने प्रयासहरू भएका छन्। अझै राम्रो गर्ने प्रतिबद्धता वडा अध्यक्षज्यूहरूले पनि गर्नुभयो। अब यहीँबाट सार्वजनिक रूपमा आह्वान समेत गर्नुभएको छ। मुलुकको समृद्धिको लागि भनेर लोकतन्त्र प्राप्ति पश्चात विशेष गरी तीन खम्बे नीति मार्फत आएको यो सहकारी अभियान असाध्यै राम्रो गतिमा र आर्थिक गतिविधिलाई उकास्न अहिले सशक्तिकरणको सवालमा, कृषि उत्थानको मामलामा, पशुपालनको मामलामा, अन्य मल बिउ लगायत थुप्रै कुराहरूमा सहकारी संस्थाहरूले आफ्नो भूमिकाहरू निर्धारण गर्नुभएको छ, अगाडि बढाउनु भएको छ। सँगसँगै हामी अहिले यो कार्यक्रम गरिरहँदाखेरि एउटा चुनौती र अवसर सँगसँगै पछाडि राखेर, पृष्ठभूमिमा राखेर हामी यहाँ उपस्थित भएका छौँ। त्यसो हुँदाखेरि अघि पूर्ववक्ताले भने जस्तो जनताले असाध्यै दुःख गरेर सङ्कलन गरेको धनराशिलाई कुनै उद्देश्य पूर्तिको लागि कुनै अप्ठ्यारोमा यसलाई सदुपयोग गरौँला भनेर खाइ नखाई जम्मा गरेको भनौँ न, त्यो चिजलाई सही प्रयोगमा, सही उपयोगमा, सही उद्देश्यका लागि कति प्रयोग हुन सकेको छ भन्ने कुरा फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने, हाम्रा गतिविधिहरू, हाम्रो साङ्गठनिक विषय, हाम्रो ऋण प्रवाहका प्राविधिक विषयहरू धेरै कुरामा पुनर्विचार गरेर अत्यन्त धैर्यताका साथ, अत्यन्त सङ्गठित भएर र संयमित, अनुशासित भएर, इमान्दार भएर लगानी गर्नुपर्ने परिस्थिति हाम्रो यो केही वर्षदेखिको यो देशैव्यापी, हाम्रो यहाँको मात्रै समस्या होइन, देशव्यापी समस्याको सङ्घारमा उभिरहँदा यो समुदायले समुदायलाई सशक्तिकरण गर्ने, सहयोग गर्ने, आर्थिक अभावहरूलाई न्यूनीकरण गर्ने, अप्ठ्याराहरूमा सारथी बन्ने उद्देश्यका साथ स्थापित यी संस्थाहरू आजको दिन, आज हामीले यो दिवस मनाइरहँदा, हामी यो ढोकाबाट बाहिर निक्लिरहँदा सबैको मनमा एउटा प्रेरणा जागोस्, यो दिवसले हामीलाई एउटा उत्साह दियोस् कि कम्तीमा पनि केही राम्रा कुराहरू, केही राम्रा प्रयासहरू, केही राम्रा इनिसिएटिभ्सहरू हामी गर्नेछौँ। चाहे त्यो सङ्गठनको मामलामा होस्, चाहे कानुनको मामलामा होस्, चाहे जनशक्तिको मामलामा होस्, जनशक्ति विकासको कुरा होला, ऋण प्रवाहका कुरा होला, सबै कुरामा कुनै न कुनै क्षेत्रमा सुधार गर्दै अगाडि बढ्ने उत्साह, त्यो प्रण यो दिवसले हामीलाई सबैलाई जगाओस् भन्ने छोटो यहाँ समक्ष निवेदन र हाम्रो सबैको प्रतिबद्धता पनि आइसकेको छ। यही कुरा मैले पनि दोहोऱ्याउँदै यहाँहरू सम्पूर्णलाई यो दिवसको शुभकामना पनि दिँदै र यो सहभागिताको लागि आदरणीय मेयर साहब लगायत सम्पूर्ण टिमलाई, यहाँहरू सम्पूर्ण अभियन्ताहरूलाई हार्दिक धन्यवादहरू ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। हस्, धन्यवाद, नमस्कार।